कार्यक्रमको मा आजसम्म हाइड्रोले गरिरहेका क्रियाकलापहरू र आगामी दिनमा गर्ने कार्यहरूको बारेमा जानकारी गराउँदै उपस्थित सम्पूर्ण महानुभावहरूलाई शब्दद्वारा स्वागत गरिदिनुको लागि प्रबन्ध निर्देशक हर्कुमार मगरजीलाई म हार्दिक अनुरोध गर्छु।
आजको प्रमुख अतिथि माननीय श्री विनोद केसीज्यू, विशिष्ट अतिथि जिल्ला समन्वय समितिका अध्यक्ष, आज यहाँ मञ्चमा आउनुभयो, यहाँ यो हाम्रो सेमिनारमा आउनुभएका धेरैजसो चाहिँ विदेशमा बसेको हुनाले, मेरो 30 वर्षभन्दा बढी चाहिँ विदेशमा बसेको हुनाले बेनी र म्याग्दीका धेरै मान्छेहरूसँग म परिचित हुने मौका पाएको छैन। र म चाइनामा इन्जिनियरिङ पढेपछि हङकङमा जागिर गर्न थालेँ र हङकङमा जागिर गर्ने क्रममा त्यति वर्ष बसेँ, पछि हङकङमै व्यवसाय गर्न लाग्यो। र अहिले यो हाइड्रोले गर्दाखेरि फेरि म म्याग्दीमा पछि हाम्रो अध्यक्षज्यूले प्रस्ताउनुहुन्छ पछि उहाँले बोल्ने बेलामा। र आजको एउटा साधारण उद्देश्य चाहिँ हामीले यो प्रोजेक्ट चाहिँ दरबाङ म्याग्दी खोलामा भएको दरबाङको प्रोजेक्टलाई चाहिँ हामी म्याग्दीवासीहरू सबैले चाहिँ जति सक्दो लगानी गरेर अनि यसलाई चाहिँ सबै म्याग्दीवासीको चाहिँ अवनत्व गराउने उद्देश्यले चाहिँ हामी यो लगानीकर्ताहरूलाई चाहिँ अथवा तपाईँहरूलाई चाहिँ समक्ष हामी प्रोजेक्ट सम्बन्धी जानकारी दिन लागेका छौँ। र यसको लगत्तै मेरो एउटा सानो यो प्रोजेक्ट सम्बन्धी जानकारी छ र यो प्रोजेक्टमा चाहिँ लगानी कति छ, यसको कति लामो समयपछि यो प्रोजेक्ट बन्छ र यसको चाहिँ प्रोजेक्टमा लगानी गरेको लाभांशहरू के छन् भन्ने कुराहरू चाहिँ म त्यसमा परिचय दिनेछु। साथसाथै हामीले चाहिँ एउटा सानो ब्रोसर पनि बनाएको छौँ, त्यो ब्रोसरले पनि तपाईँहरूलाई लगभग केही जानकारी गराउँछ होला। त्यो दुवै सम्बन्धमा म छोटो सकेसम्म चाँडो समय लिएर चाहिँ म त्यसमा लगत्तै यसमा लागेँ। र आजको अमूल्य समयलाई चाहिँ धेरै नष्ट नगरिकन विषयवस्तुमै म लाग्दैछु। म उतातिर मेरो कम्प्युटरतिर लागेँ। मलाई थाहा छँदैछ म्याग्दी जिल्लाको। अब यो पनि दरबाङ म्याग्दी जिल्लाको एउटा सानो तस्बिर हो र यो चाहिँ हामी काठमाडौँबाट यहाँ कति टाढा छ भन्ने कुरा मात्रै जनाएको छ यसले। र यो हामी काठमाडौँबाट प्रोजेक्ट साइटमा कसरी पुग्छौँ भनेर यो देखाएको यो। र यो चाहिँ हाम्रो यो म्याग्दी खोलामा हाम्रो प्रोजेक्ट साइटमा कति ठुलो क्षेत्रफलबाट चाहिँ पानी आएको छ भनेर यो टेक्निकल कुरा हो। यो झन्डै झन्डै 893 वर्ग स्क्वायर मिटरको पानी त्यो क्षेत्रफलको पानी चाहिँ बगेर चाहिँ त्यो म्याग्दी खोलामा हाम्रो प्रोजेक्टको इन्टेकमा आउने भनेको क्याचमेन्ट एरिया भनेको। यो पनि क्याचमेन्ट एरियाको अर्को फोटो मात्रै हो। यो माथि गुर्जा हिमाल, धौलागिरी हिमालदेखि मुनिको एरियालाई चाहिँ यसमा यति नै हो। यो चाहिँ हाम्रो यो डिजाइन डिस्चार्ज चाहिँ Q40 भन्ने नियम छ। Q40 भनेको मतलब चाहिँ के हो भने वर्षमा चाहिँ 12 महिनालाई 5 महिना भन्दा 40% पानी जाने हाम्रो डिजाइन डिस्चार्ज 31को डिजाइन डिस्चार्जमा चाहिँ 5 महिना चाहिँ पानी दिनुपर्छ भन्ने अर्थमा चाहिँ यो प्राधिकरणको नियमअनुसार चाहिँ यो 5 महिना कुन कुन महिनामा चाहिँ 31 पुग्छ, कुनै महिना अब हिउँदमा चाहिँ पुग्दैन, त्यो 5 महिना चाहिँ पुग्नुपर्ने हाम्रो क्राइटेरिया अनुसार त्यो पानीको यो ड्याम बनाउँछ त्यो ठाउँको तस्बिर हो यो। त्यो ठाउँमा चाहिँ सानो 8-10 घर छन् त्यहाँ फेदी भन्ने हाम्रो ड्याम बन्ने ठाउँ चाहिँ लगभग यहाँनिर पर्छ, दराङबाट चाहिँ 2 किलोमिटर माथि पर्छ यो। र यो चाहिँ पावर हाउस चाहिँ यो बालोटे भन्ने हो, पहिला पुरानो जमानाको, अहिले पनि बालोटे नै भन्छन्। र यो डुको खोलाको छेउमै पर्छ यो चाहिँ। र यो पावर हाउस चाहिँ तल झन्डै झन्डै खोलाको म्याग्दी खोलाकै तिरमा हुन्छ र माथि यो यहाँसम्म चाहिँ हाम्रो सुरुङ आउँछ। सुरुङ पछाडि चाहिँ फेरि हाम्रो चाहिँ यो फलामको पेनस्टक पाइप भन्छ, पेनस्टक पाइप झन्डै झन्डै 300 मिटर लामो पेनस्टक पाइपबाट जाने हामी पावर हाउससम्म चाहिँ पानी ल्याउँछौँ त्यसमा चाहिँ। अनि यो ट्रान्समिसन लाइन त्यहाँ उत्पादन गरेको बत्तीलाई चाहिँ हामीले नेपाल विद्युत प्राधिकरणको सबस्टेसनमा जोड्नुपर्ने व्यवस्था छ। र हाम्रो अहिलेको पिपिएमा चाहिँ त्यहाँबाट दाना सबस्टेसनमा लाने भनेर लेखिएको छ, जुन चाहिँ झन् 28 किलोमिटर पर्छ। तर अहिले हालसालै चाहिँ डाँडाखेतमा सबस्टेसन बन्द गरेको हुनाले हामीले चाहिँ यो कनेक्सन पोइन्ट चाहिँ हाम्रो बालोटेबाट डाँडाखेतमा सारी पाऊँ भनेर निवेदन दिएका छौँ र त्यो अनुसार हामीले चाहिँ पहल गरिरहेका छौँ। त्यो जुन चाहिँ हाम्रो पावर हाउसबाट 8 किलोमिटरको दूरीमा पर्छ त्यो सबस्टेसन, डाँडाखेतको सबस्टेसन। र यो प्रोजेक्टमा चाहिँ हाम्रो मेन स्ट्रक्चरहरूमा पर्नेमा ड्याम, टनेल सर्ज ट्याङ्क भन्ने हुन्छ। एउटा सर्ज ट्याङ्क भनेको यो टनेलको एन्डिङमा हुन्छ, त्यसले चाहिँ पछि यो पानीको मात्रालाई चाहिँ ब्यालेन्स गर्नलाई चाहिने यो सर्ज ट्याङ्क हो। त्यसपछि त्यो सर्ज ट्याङ्कबाट चाहिँ पेनस्टक पाइप 300 मिटर अघि मैले भनेको त्योबाट पावर हाउससम्म जान्छ, पावर हाउस अनि ठाउँ ठाउँमा जाने रिभरको प्रोटेक्सनहरू हुन्छ अनि ट्रान्समिसन लाइन, यी कुराहरू चाहिँ हाम्रो यो प्रोजेक्टमा जाने सम्बन्धित छन्। र यो प्रोजेक्टको पावर र इनर्जीमा चाहिँ यो प्रोजेक्टको टाइप चाहिँ रन अफ the river हो र यसको डिजाइन डिस्चार्ज चाहिँ 31.4 क्युमेक पर सेकेन्ड छ। यसको हेड भनेको उचाइ 104 मिटर र नेट हेड चाहिँ 96 छ। यसको उत्पादन चाहिँ 25 मेगावाट र हामीले चाहिँ यो प्राधिकरणसँग गरेको जुन इनर्जी हो, इनर्जी चाहिँ नै 150 गिगावाट पर आवर छ, गिगावाट आवर छ। यो एक वर्षको इनर्जी हो र यसमा ड्राई टाइमको इनर्जी चाहिँ 26 गिगावाट आवर र वेट इनर्जी चाहिँ 123 गिगावाट छ। यो यसमा म अलिकति टाइम लिन चाहेँ। यो 25 मेगावाट, 30 मेगावाट, 50 मेगावाट र वेट इनर्जी भन्नाले वैशाखदेखि मङ्सिरसम्मको जुन बेलामा पानी अलिक बढी हुन्छ त्यसलाई चाहिँ उनीहरूले चाहिँ यो वर्षायामको इनर्जी भन्छ। त्यसको सुरुको वर्षको रेट चाहिँ 4 रुपियाँ 80 पैसा एक युनिटको। त्यो हुनाले चाहिँ हाम्रो यो ड्राई इनर्जीको कति अनि वेट इनर्जीको कति भन्ने त्यो रेट चाहिँ त्यो अनुसार आउँछ चाहिँ हुन्छ। यो यसलाई चाहिँ स्किप गरौँ। यो चाहिँ हामीले यो प्रोजेक्टको चाहिँ एक्टिभिटीको चाहिँ एउटा स्केड्युल छ। स्केड्युलमा हामीले अहिले प्रिपरेसन वर्क चाहिँ हाम्रो अगाडि बढिरहेको छ। त्यसको एकछिनपछि म अर्को पेजमा तपाईँहरूलाई जानकारी गराउँछु। र हामीले यो प्रोजेक्टको चाहिँ कन्ट्र्याक्ट चाहिँ यो वैशाखमा चाहिँ ठेकदारलाई चाहिँ कन्ट्र्याक्ट अवार्ड गर्ने योजना रहेको छ। र टनेलको ब्लास्टिङ चाहिँ यो जेठ अथवा आषाढ, जेठको लास्ट र आषाढभित्रमा चाहिँ टनेलको ब्लास्टिङ सुरु गर्ने योजना रहेको छ। र हेडवर्क्स भन्नाले ड्याम बनाउने काम चाहिँ हामी यो बर्खा सकिने बित्तिकै असोजमा हामी ड्यामको काम सुरु गर्छौँ। र पावर हाउसको काम पनि बर्खा सकिएपछि असोजमा चाहिँ सुरु हुन्छ पावर हाउसको काम। ट्रान्समिसनको लाइनको काम चाहिँ हामी यो मङ्सिरतिर सुरु गर्छौँ, 76 सालको मङ्सिरमा। र पेनस्टक पाइपको चाहिँ जुन यो टनेलको एक्जिटबाट पावर हाउसमा आउने पेनस्टक पाइपको काम चाहिँ 2077 सालमा सुरु गर्छौँ। र टेस्टिङ र कमिसनिङ चाहिँ हाम्रो एस्टिमेटेड चाहिँ 78 सालको पौषमा चाहिँ टेस्टिङ गरेर अनि कमर्सियल अपरेसन चाहिँ फागुनमा हाम्रो चाहिँ सुरु गर्ने भन्ने अहिलेको योजना छ। र यो 3 वर्षमा चाहिँ हामी यो सक्ने भन्ने हाम्रो यो स्केड्युल रहेको छ यसमा प्रोजेक्ट। यसमा अहिले गइरहेको काममा चाहिँ के छ भने अनगोइङ वर्कमा चाहिँ अहिले हामीले चाहिँ यो साइट अफिसहरू दरबाङको छेरछेरमा बनाइरहेका छौँ। अनि माथि उसमा टनेल निस्किने ठाउँमा दुखुबेसीसम्म चाहिँ हामीले प्राइभेट ल्यान्डमा पर्ने जति ठाउँलाई चाहिँ प्राइभेट ल्यान्ड किनेर बाटो बनाइसकेका छौँ त्यहाँ। तर गभर्मेन्ट ल्यान्डमा चाहिँ अलिकति हाम्रो ढिलासुस्ती हुनु पुगेको छ। गभर्मेन्ट ल्यान्डमा चाहिँ हामीले टनेल निस्किने ठाउँमा दुखुबेसीको ठाउँमा अनि बिचमा चाहिँ टनेल चाहिँ हाम्रो हामीले टनेल चाहिँ 4 फेजबाट खन्छौँ। 4 फेज भन्नाले चारवटा, एउटा चाहिँ निस्किने ठाउँबाट खन्दै जान्छौँ, एउटा भित्र पस्ने ठाउँबाट खन्दै जान्छौँ र एउटा चाहिँ बिचमा छ तोलोवाङमा चाहिँ फेरि एउटा टनेलभित्र लगेर त्यसलाई अडिट टनल भन्छन्। अनि त्यहाँबाट फेरि दुईतिर गरेर चारवटा फेजबाट चाहिँ हामी टनललाई एकैचोटि काम गर्छौँ। र त्यो चारै ठाउँमा चाहिँ हाम्रो चाहिँ जङ्गल र सार्वजनिक जग्गा परेको हुनाले त्यसमा चाहिँ सामुदायिक वनको उपयोग उपभोक्ता समितिको सहमति अनि त्यसपछि वनमा अनि गर्दा गर्दा त्यो प्रोसेसले अलिकति ढिलो आएको छ। हामीलाई चाहिँ रुख काट्ने अनुमति अझ प्राप्त भएको छैन। रुख काट्ने अनुमति प्राप्त हुने बित्तिकै हामीले रुख काटेर बाटोहरू चाहिँ बनाउने प्लस अनि त्यो प्लेटफर्महरू बनाउने र जेठमा चाहिँ ब्लास्टिङ गर्नलाई चाहिँ रेडी पोजिसनमा पुर्याउने भन्ने हाम्रो यो दुई महिनाको अर्को टार्गेट चाहिँ त्यो छ हाम्रो। र अर्को चाहिँ त्यसमा चाहिँ मैले भनिहालेँ यो अनि डिजाइन चाहिँ हाम्रो चाहिँ डिजाइन बनाएको छ र यो चाहिँ अहिले रिभ्यूमा अर्को एउटा कन्सल्ट्यान्ट कम्पनीलाई रिभ्यू गर्न दिइरहेका छौँ र त्यो रिभ्यू चाहिँ आएर के के अपडेट रिभ्यूले गरेको रेकमेन्डेसनहरू अपडेट गरेपछि हामी चाहिँ त्यसलाई टेन्डर आउट गरेर वैशाखमा चाहिँ टेन्डर अवार्ड गर्ने भन्ने प्लानमा रहेका छौँ। र त्यो अघि मैले भने जस्तै अब गभर्मेन्ट ल्यान्डको चाहिँ यो वन विभागसँग अहिले सहकार्य भइरहेको छ। हामी चाहिँ यो वन विभागको काम चाहिँ अलि लामो हुँदो रहेछ। विद्युत विकासबाट चाहिँ ऊर्जा, ऊर्जाबाट वन मन्त्रालय, वन मन्त्रालय वन विभाग, वन विभागबाट बेनीको वन डिभिजन कार्यालय, त्यहाँबाट फेरि फर्केर वन विभाग हुँदै जाँदाखेरि चाहिँ निकै टाइम लाग्यो यसमा चाहिँ। अनि अर्को चाहिँ यो हामीले टनेलमा चाहिँ प्रयोग गर्नुपर्ने जुन विस्फोटक पदार्थहरू छ तिनीहरूको पनि केही हामी नेपाल आर्मीबाट खरिद गर्छौँ भने केही चाहिँ भारतबाट निर्यात गर्नुपर्ने हुन्छ। त्यो निर्यातको लागि र नेपाल आर्मीबाट चाहिँ खरिदको लागि चाहिँ हामी सबै प्रोसेसमा गइरहेका छौँ र त्यो गृह मन्त्रालयमा पुगेको छ हाम्रो निवेदन। गृह मन्त्रालयबाट चाहिँ सिडिओ कार्यालयमा त्यो चिठी आएपछि यहाँ सिडिओ सरले चाहिँ यहाँ जिल्लाका सुरक्षा बैठक बोलाएर हामीलाई चाहिँ त्यो गरिदिन्छु भन्ने आश्वासन दिनुभएको छ। त्यो पनि छिटै नै हुन्छ होला। अनि अर्को चाहिँ यो कन्स्ट्रक्सन पावरको लागि हामीले चाहिँ हामीलाई विभिन्न ठाउँमा चाहिने हेडवर्क्सको ठाउँमा, बिचको हडी टनलको ठाउँमा अनि पावर हाउसको ठाउँमा चाहिने पावर, त्यसको लागि चाहिँ हामी प्राधिकरणसँग समन्वय गरिरहेका छौँ र अहिलेको चाहिँ एक्टिभिटिजको स्ट्याटस त्यही छ। र अर्को पार्टमा म जान खोजेँ, यो प्रोजेक्टको स्ट्याटस यही छ। र अर्को पार्ट चाहिँ हाम्रो अब फाइनेन्सियल साइड, लगानीको साइडमा चाहिँ म हजुरहरूलाई एकछिन जान चाहन्छु। यसमा चाहिँ हाम्रो प्रोजेक्टको कस्ट चाहिँ अहिलेको हाम्रो एस्टिमेटेड कस्ट चाहिँ 515 करोड गरेका छौँ र 25 मेगावाटको लागि चाहिँ 515 करोड भन्नाले चाहिँ झन्डै 20 करोड 60 लाख जति बढ्न आउँछ एक पर मेगावाट कस्ट। र यो 515 करोड मध्येमा चाहिँ 350 करोडको चाहिँ हामीले ब्याङ्क फाइनेन्सिङ जुटाइसकेका छौँ। त्यसमा चाहिँ सानिमा ब्याङ्क चाहिँ लिड ब्याङ्क र प्रभु ब्याङ्क चाहिँ को-लिड भएर अनि अन्य कुमारी ब्याङ्क, सेन्चुरी ब्याङ्क सबै 5वटा ब्याङ्क मिलेर चाहिँ हामीलाई चाहिँ यो 350 करोडको कमिटमेन्ट र हामीले चाहिँ यो फाइनेन्सियल क्लोजरको फेसिलिटी एग्रिमेन्ट साइन गरिसकेका छौँ। र 500 करोडमध्ये हामीले चाहिँ इक्विटी पोर्सन चाहिँ 165 करोड हो र 165 करोड मध्येमा हाम्रो अहिलेको योजनामा हामी प्रमोटरहरूले चाहिँ 120 करोड र आइपिओबाट 45 करोड उठाउने हाम्रो योजना रहेको छ। यो अघिकै हो, यो चाहिँ 68% चाहिँ हाम्रो 350 करोड चाहिँ यो ब्याङ्क लोन र यो 32% चाहिँ हाम्रो इन्भेस्टरहरूबाट गर्ने भन्ने कुरा। अनि यसमा चाहिँ यो जुन हामीले प्रमोटरबाट चाहिँ हामीले 120 करोड भन्ने गरेका थियौँ हामीले चाहिँ सुरुमा, यो 120 करोडलाई चाहिँ कसरी उठाउने भन्ने कुरामा चाहिँ यो यसमा चाहिँ हामी विभिन्न कम्पनीहरू गरेका छौँ। जसमा चाहिँ हामी इन्डिभिजुअल इन्भेस्टरहरू भन्ने एउटा पार्ट छ जसले चाहिँ 45 करोडको एस्टिमेट गरेका छौँ र ट्रान्सलिक हङकङ लिमिटेडले चाहिँ 25 करोडको एस्टिमेट छ र म्याग्दी काठमाडौँ इन्भेस्टमेन्ट फन्डले चाहिँ 30 करोड अनि ग्लोबल फ्रेन्डसिप क्यापिटलबाट 10 करोड र एनआरएन इन्भेस्टमेन्टबाट 10 करोड, यसरी गर्दा हामी 120 करोड पुऱ्याउँदैछौँ। र यो यसको बारेमा चाहिँ के छ, म्याग्दी काठमाडौँ इन्भेस्टमेन्ट ग्रुप कम्पनी भन्नाले चाहिँ हाम्रो दरबाङका साथीहरूले इस्टाब्लिस गरेको कम्पनी हो र त्यो भेगको सबै मान्छेलाई समेटेर उहाँले चाहिँ त्यो कम्पनी थ्रु लगानी गर्नुभएको छ। यो ट्रान्सलिक हङकङ भन्नाले हामी हङकङमा भएका म्याग्दीवासी प्लस अन्य मान्छे, अन्य जिल्लाको मान्छेहरू कोही एक दुईजना भएर त्यहाँ एउटा कम्पनी खोलेका छौँ र त्यो कम्पनीले चाहिँ एफडिआईको रूपमा हामी चाहिँ यो धौलागिरी कालिका हाइड्रोमा लगानी गर्ने भनेर चाहिँ हामी प्रोसेस गरिरहेका छौँ। एफडिआई भन्नाले फोरेन डाइरेक्ट इन्भेस्टमेन्टको रूपमा जुन चाहिँ उनीहरूले पछि चाहिँ यहाँको लगानी प्लस मुनाफा पनि फेरि डलर करेन्सीमै बाहिर पठाउन मिल्ने हिसाबमा हामी प्रोसेस गर्दैछौँ यसलाई चाहिँ। अनि ग्लोबल फ्रेन्डसिप क्यापिटल भनेको चाहिँ हाम्रो विनोद भाइको अध्यक्ष हुनुहुन्छ विनोद भाइ, र विनोद भाइको अध्यक्षताको कम्पनीमा उहाँले चाहिँ 10 करोडको चाहिँ लगानी गर्नुभएको छ। र यो एनआरएन इन्भेस्टमेन्ट कम्पनी भनेको एनआरएनहरूको कम्पनी हो र यसमा चाहिँ हाम्रो विनोद भाइकै पहलमा उनीहरूको पनि 10 करोडको जाने कमिटमेन्ट आएको छ। र इन्डिभिजुअल इन्भेस्टर भन्नाले हामी म्याग्दी, गैर म्याग्दी अथवा स्वदेशी र विदेशी सबै मिलेर यो 45 करोडको हाम्रो योजना रहेको छ। यो इन्डिभिजुअलमा चाहिँ जस्तै म, हाम्रो अध्यक्ष विनोद भाइ, हामी सबै पनि इन्डिभिजुअलमा नै पर्छौँ, किनभने मेरो केही इन्भेस्टमेन्ट चाहिँ यो ट्रान्सलिङ्क हङकङबाट आउँछ भने केही इन्भेस्टमेन्ट चाहिँ हाम्रो व्यक्तिगत रूपमा नेपाली नै भएर यही नै लगानी गरेको चाहिँ मेरो यो हाम्रो चाहिँ यो कम्पनीबाट आउने यताबाट आउने भयो, तर आफ्नो व्यक्तिगत चाहिँ इन्डिभिजुअल इन्भेस्टरको उसमा चाहिँ हामी कलममा पर्छौँ यहाँ चाहिँ अवश्य नै हुन्छ। र त्यसको बारेमा एउटा पेज छ यहाँ। यो हाम्रो डिभिडेन्ड भनेको चाहिँ यो सरकारले प्राधिकरणसँग भएको जुन इनर्जीको सम्झौता छ त्यसमा चाहिँ पहिलो वर्षमा चाहिँ 81.5 करोड चाहिँ हाम्रो रेभिन्यू हुन्छ। रेभिन्यू भनेको चाहिँ हाम्रो नाफा भएन, त्यो भनेको चाहिँ प्राधिकरणसँग हामीले 100% इनर्जी दिन सकियो भने प्राधिकरणले हाम्रो कम्पनीलाई त्यति पैसा चाहिँ उनीहरूले दिन्छ वर्षमा। र उनीहरूले चाहिँ यो प्राधिकरणको नियम, यो पिपिएको नियमअनुसार 5 वर्षसम्म उनीहरूले लगभग लगभग 3% जति चाहिँ उनीहरूले इन्क्रिमेन्ट दिन्छ। र छैटौँ वर्षमा गएर चाहिँ हाम्रो रेभिन्यू चाहिँ 93 करोड 80 लाखभन्दा झन्डै 94 करोड जति हाम्रो चाहिँ रेभेन्यू आउँछ। र यो 94 करोड चाहिँ छैटौँ वर्षबाट 94 करोड आएपछि यो प्रोजेक्टको यो अवधि अर्को 30 वर्षसम्म चाहिँ यही 94 करोड नै कन्टिन्यू हुन्छ। सातौँ, आठौँ, नौ, दसौँ वर्षमा चाहिँ यो प्रोजेक्टको चाहिँ 94 करोड नै हाम्रो चाहिँ रेभेन्यू हुन्छ। र हामीले चाहिँ यो ब्याङ्कको ऋण जुन 350 करोड छ, 350 करोडलाई चाहिँ हामी 10 वर्षमा तिर्ने भनेर चाहिँ हामी चाहिँ लोन टेनर पिरियड भन्छ त्यसलाई चाहिँ, त्यो चाहिँ 10 वर्षको राखेका छौँ। र त्यो गर्दाखेरि चाहिँ हामीले पहिलो वर्षको चाहिँ जुन पहिलो वर्षमा आम्दानी चाहिँ मुनाफा दिने भनेको इस्टिमेटेड मुनाफा चाहिँ 10% र दोस्रो वर्षदेखि चाहिँ 10 वर्षसम्म चाहिँ हाम्रो 15%। यिनीहरूमा यो मुनाफा कम हुनुको एउटा कारण के हो भने यो पिरियडमा चाहिँ हामीले ब्याङ्कको लोन तिर्दै आएका हुन्छौँ र हाम्रो चाहिँ खातामा चाहिँ पैसा चाहिँ कम हुने हुनाले यो हामीले यति मात्रै हामीले इन्भेस्टरलाई दिन सकिन्छ भन्ने हाम्रो अनुमान हो। र यो दसौँ वर्षमा चाहिँ हामीले ब्याङ्कको लोन तिरेपछि हामीसँग चाहिँ अलिक बढी जाने नाफा हुने हुनाले 40% चाहिँ 10देखि 15 वर्षमा चाहिँ हामीले 40% चाहिँ हामीले दिन सक्छौँ भन्ने हाम्रो अनुमान छ इन्भेस्टरलाई। अनि 16 वर्षदेखि 30 वर्षसम्ममा फेरि झरेर 32%मा गएको छ। यो हुनुको एउटा मुख्य कारण के हो भने यो हाइड्रोमा चाहिँ पहिलो 10 वर्ष चाहिँ ट्याक्स हेभेन छ, ट्याक्स दिनु पर्दैन, इन्कम ट्याक्स चाहिँ कुनै पनि प्रफिट ट्याक्स दिनु पर्दैन। अनि दसौँ वर्षदेखि 10 वर्षदेखि 15 वर्षको त्यो 5 वर्ष चाहिँ हामी 10% ट्याक्स दिनुपर्छ र 15 वर्षदेखि अर्को अवधि अर्को 30 वर्षसम्म चाहिँ हामीले 20% ट्याक्स दिनुपर्छ। त्यसमा ट्याक्सको मात्रा चाहिने पर्सेन्टेज बढेको हुनाले हाम्रो डिभिडेन्ड चाहिँ यो घटेको यसमा चाहिँ। र यो चाहिँ अहिलेको स्थितिमा जुन हामीले चाहिँ 165 करोड प्रमोटर सेयरबाट आउने प्रमोटर भन्नाले इक्विटी 120 चाहिँ हाम्रो प्रमोटर सेयर भयो, 45 करोड आइपिओबाट उठाएपछि हामीले इस्टिमेट गरेको लाभांश यो हो। अनि अब यसको बारेमा म यो कन्क्लुजनमा जानुभन्दा अगाडि एकचोटि म चाहिँ तपाईँहरूलाई सानो कुरा म भन्न चाहन्छु। अहिलेको नेपालको परिस्थितिमा चाहिँ जलविद्युतमा इपिसी प्लस एफ मोडालिटीमा काम हुन थालेको छ। इपिसी एफ मोडालिटी भनेको के हो भने इपिसी भनेको चाहिँ इन्जिनियरिङ, प्रोक्युरमेन्ट र कन्स्ट्रक्सन, अनि प्लस भन्नाले चाहिँ फाइनान्स भन्नाले अहिले केही चाइनिज कम्पनीहरूले नेपालको डेभलपरहरूसँग मिलेर उनीहरूले चाहिँ 15%, 10देखि 15% एडभान्स पाएपछि उनीहरूले प्रोजेक्ट कालमा हामीले कुनै लगानी गर्नु नपर्ने र प्रोजेक्ट चाहिँ बनाएको 2 वर्षभित्रमा उनीहरूको चाहिँ सम्पूर्ण लगानी फिर्ता लगानी दिनुपर्ने त्यो शर्तमा चाहिँ काम भइराखेको दुईवटा प्रोजेक्टहरू छ। र हामीले पनि दुई चारवटा कम्पनीसँग त्यही इपिसी एफ मोडालिटीमा कुराकानी गरिरहेका छौँ। र त्यो भयो भने चाहिँ हामीले चाहिँ सुरुमा हामीलाई प्रोजेक्ट कस्टमा जुन 165 भनेको छौँ हामीले त्यति पैसा चाहिँ उठाउनु पर्ने आवश्यकता पर्दैन। र त्यो सिनारीमा चाहिँ हामीले सबैबाट चाहिँ हामीले यो कम कम उठाएर हामीलाई चाहिँ म्याक्सिमम् चाहिँ 15% चाहिँ उसलाई तिर्ने पैसा भयो भने चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ बन्छ। र यो 15% पनि उनीहरूको ब्याङ्क ग्यारेन्टीको एगेन्स्टमा चाहिँ हामीले दिने उनीहरूलाई चाहिँ। र ब्याङ्क ग्यारेन्टी आएपछि हामी 15% उनीहरूलाई डिपोजिट दिएपछि उनीहरूले चाहिँ प्रोजेक्ट बनाउँछ। प्रोजेक्ट बनाएपछि 2 वर्षको भित्रमा चाहिँ उनीहरूले अब हामीले त्यो बेलामा ब्याङ्क ग्यारेन्टी पनि दिनुपर्ने हुन्छ। जुन ब्याङ्कले हामीलाई ऋण दिने भनेको त्यो पैसा चाहिँ उता प्रोजेक्ट बनेपछि तिमीहरूले पाउँछ भनेर ब्याङ्कले एउटा ग्यारेन्टी दिने, अनि प्लस हाम्रो चाहिँ पहिलो वर्षको चाहिँ डिभिडेन्ड जुन इन्कम हो त्योबाट पनि उनीहरूलाई तिर्ने गरेर त्यसरी चाहिँ एउटा अलि सस्तो मूल्यमा पनि हामीले प्रोजेक्ट गर्न सकिन्छ। र त्यो हामी चाहिँ सम्भवतः यही मोडालिटीमा जाने हाम्रो धेरै सम्भावना छ यसमा। र यसमा केही जानकारी बढी चाहियो भने म पछि तपाईँहरूलाई फेरि एक्सप्लेन गरौँला। र यदि चाहिँ हामी इपिसिए मोडालिटीमा गइयो भने हामीले चाहिँ यो पहिलो वर्षको डिभिडेन्ड चाहिँ हामी जिरो हुन्छ, किनभने पहिलो वर्षको जुन 81 करोड भनेको थियो त्यो चाहिँ हामीले यही इपिसीलाई तिर्नेमा प्रयोग हुन्छ। तर त्यसपछिका चाहिँ डिभिडेन्डहरू चाहिँ अलि आकर्षक हुन्छ पहिलो मोडालिटीभन्दा यो यसको मोडालिटी जाने। तर यो सबै इस्टिमेटेड हो, यो सबै चाहिँ दुई चार कुराले भर पर्छ। एउटा हाम्रो इनर्जी चाहिँ 100% आउनु पऱ्यो र त्यसको इनर्जी 100% आउनुको लागि एउटा चाहिँ हाम्रो पानीको मात्रा चाहिँ हाम्रो खोलामा पानीको मात्रामा धेरै गडबड हुनु भएन, ती कुराहरू पनि हामीले याद गर्नुपर्ने हुन्छ।
मेरो प्रेजेन्टेसन यति नै हो र ब्रोसरको बारेमा एक दुई कुरा म भन्न र अहिले प्रमोटर सेयरको बेलामा चाहिँ आफूले चाहे जति चाहिँ सेयर चाहिँ अब पर्सेन्टेजमा बाँड्दाखेरि आफूले चाहे जति सेयर नपाउन सक्ने सम्भावना हुन्छ।
यसलाई अर्को सहभागीले नदोहोऱ्याइनको लागि अनुरोध गर्दै खुल्ला छलफल सुरु भएको म जानकारी गराउँछु।
सम्पूर्ण जनमानसमा एउटा लगानीको अवसर, इच्छुक व्यक्तिहरूमा लगानीको अवसर जुटाइदिनु भएकोमा आयोजकप्रति हार्दिक धन्यवाद। र मलाई विशेष गरेर यो एउटा सोध्न मन लागेको कुरो के हो भने हरेकजना व्यक्तिले यो पैसा लगानी गरिसकेपछि त्यसको बेनिफिट प्रतिशतको आधारमा अथवा वार्षिक भनेर सबैलाई नबुझ्ने हुँदा, जस्तै एउटा मान्छेले 5 लाख रुपियाँ लगानी गर्यो भने समग्रमा त्यो योजना अवधिभर त्यो 5 लाखको त्यसले रिटर्न कति पाउँछ भन्ने कुराको हिसाबले एउटा कुनै 5 लाखलाई नै आधार नमानिकन 1 लाखलाई अथवा 10 लाखलाई अथवा 2 लाखलाई आधार मानेर त्यो लगानी गरेको मान्छेले यति पाउँछ भन्ने किसिमले भनिदिँदाखेरि अझ स्पष्ट हुन्थ्यो कि भन्ने कुरा म जानकारी गराउँछु।
आयोजना सम्बन्धी आफ्ना जिज्ञासाहरू।
अत्यन्त राम्रो कुरा हो, हाम्रो लागि लगानीकर्ताहरूको लागि राम्रो कुरा हो। तथापि विगतमा यहाँ म्याग्दी जिल्लामा भएका लगानीहरूका पनि पक्षहरू छन्। म्याग्दीमा विगतमा भएका हाइड्रो पावरको लगानीमा कतिपयको अलिकति अप्ठ्यारो परिस्थिति पनि परेको भन्ने कुरा पनि छ। यो कम्पनी यो स्थिति पहिलेदेखि यो स्थितिमा आउँदा कसैबाट यो हस्तान्तरण भएर यहाँ आएको छ, यो खरिद गरेर फेरि आइएको छ। यसको विषयमा हुन त म ढिलो भएर थाहा नभएको पनि हुनसक्छ। त्यसका चाहिँ केही अप्ठ्यारा पार्टहरू छन् कि छैनन्, अब चाहिँ निर्वाध रूपमा यो कम्पनी अगाडि बढ्न सक्छ सक्दैन, किनभने इन्भेस्ट गर्ने व्यक्तिहरूले पक्का पनि सुरक्षित लगानीको पार्ट पनि हेरिरहेको हुन्छ। यसको विषयमा पनि अलिकता क्लियर गरिदिनु भए राम्रो हुन्थ्यो। धन्यवाद।
वर्षपछि बल्ल अहिले हल्का विवाद मिलेर यहाँसम्म आएको लाग्छ, मलाई खुसी लाग्छ यो। अनि धेरै ठाउँमा तपाईँको यो हाइड्रोको मुनाफा लागत बढ्ने मैले देखेको बुझेको, सम्बन्धित आउने स्थलमा पहिला त्यहाँको जग्गा सस्तोमा किन्ने, त्यसपछि दलालहरूले एकदम महँगोमा बेच्ने गरेर धेरै ठाउँमा यसको लागत बढ्न गएर जनताहरूले मुनाफा कम पाएको अनुभव देखिएको छ। यसमा नेपाल सरकारको विभिन्न यो वातावरण वनहरू पनि अल्झाएर पनि प्रोजेक्टलाई लामो समय राख्ने, जसले गर्दाखेरि समयमा आयसम्म नहुने अनि कस्ट महँगो बढेर जनतालाई अथवा सेयरहरूलाई ढाडिसक्ने खालको यो देखिएको छ। नम्बर एक। नम्बर दुई, फेरि यो कुनै व्यक्तिले मानव 5 लाख 10 लाख सेयर हाल्छ, त्यो सेयर लास्टमा फिर्ता हुन्छ या हुँदैन अथवा कति वर्षसम्म मुनाफा खान पाउँछ, यसको जानकारी पाउन पाए खुसी लाग्छ अथवा आभारी हुन्थ्यो।
सुनेको थिएँ। आज राष्ट्र ब्याङ्कको इन्डेक्स अनुसार 19-20% नै चाहिँ जुन महँगी वृद्धि बढ्दै जाँदा पनि 20 अरबमै 20 करोडमै चाहिँ पर मेगावाट बन्दैछ भन्ने कुरा चाहिँ यहाँ देखियो। जबकि जुन आजभन्दा 4 वर्ष अगाडिको अन्तर्कालमा त धेरै कुराहरू चेन्ज भएका छन्, एउटा कुरा। अर्को कुरा म्याग्दीका सम्पूर्ण दाजुभाइहरू बाहिर बसेर जुन कमाएको पैसा म्याग्दीमै लगानी गरेपछि फेरि फर्काएर चाहिँ बाहिर डलरमा लाने भन्ने कुरा चाहिँ त्यहाँ देखियो, पैसा फिर्ता लाने कुरा एउटा। अर्को कुरा फेरि चाहिँ जुन म्याग्दीमै भएका निर्माण व्यवसाय या धौलागिरीमै भएका निर्माण व्यवसाय या पश्चिमाञ्चल 4 नम्बर प्रदेशमा भएका निर्माण व्यवसायले काम गर्न सक्ने क्षमता धेरै हाइड्रोपावर बनाएको देखियो। उहाँहरूले फेरि चाइनालाई नै बनाउन दिएर चाहिँ विदेशी नै लगानी जुन ल्याउने फेरि फर्काएरै लाने हो कि भन्ने खालको कुरा पनि यहाँ देखिया छ। अर्को 10 वर्ष 30 वर्षसम्म हामीले लगानी गरेको पैसा 30 वर्षपछि फिर्ता हुने नहुने भन्ने कुरा उहाँले उठाएको कुरा पनि मेरो एउटा क्वेसन हो। र 10%, 15%, 20% नाफा लिँदै गर्दा हामीले 1 अरब 1 करोड रुपियाँ लगानी गर्दा 30 वर्षमा कति पैसा रिटर्न हुन्छ त, त्यो कुरा पनि अलिकति जानकारी भएको भए सबैलाई थाहा हुन्थ्यो। 1 करोड लगानी गर्नुहुन्छ कसैले 30 वर्षमा 10%, 15%, 20% भनेर फिर्ता गर्दै हुन्छ। मलाई एउटा नेसनल हाइड्रो पावरको म उदाहरण दिन चाहन्छु। 392 रुपियाँ किनेर 42 रुपियाँमा हाइड्रो पावरको सेयर बेचेको हामी हो। कुनै बेला चाहिँ 392मा चाहिँ आइपिओमा ल्याए एकदम राम्रो छ भनेर बेचियो, किने, पछि हेर्दै हेर्दै हाइड्रो पावरै कोल्याप्स भएर 42 रुपियाँमा बेचेको रेकर्ड छ। अब तपाईँ आफै विज्ञ हुनुहुन्छ यो कुरामा, यो कुरा पनि अलिकति जानकारी गरेर म्याग्दीकै व्यवसाय या यही धौलागिरीकै व्यवसाय या चारनम्बरकै प्रदेशको व्यवसायले काम गर्ने वातावरण बन्यो भने म्याग्दीको लगानी गरेको पनि आधार हुन्थ्यो होला जस्तो लाग्छ मलाई। र अरू केही कुराहरू चाहिँ अब मैले पनि केही राख्ने मौका दिनुभयो, यसलाई अब मैले खास विरोध भन्दा पनि यसलाई चाहिँ।
लगानी गर्दाखेरि उसको निर्माणको आधारमा, कामको आधारमा भुक्तानी गर्छ भन्छ मलाई लागेको, मैले सुनेको। यदि पब्लिकले पनि लगानी गर्ने हो भने, अब जस्तो मैले अब 1 लाख रुपियाँ लगानी गर्न चाहेँ भने ब्याङ्कले 20% काम भयो भने ऊ 20% मात्रै भुक्तानी गर्छ।
हामी व्यक्तिले लगानी गर्दाखेरि त्यो 20% 1 लाख मैले लगानी गर्न चाहेको छु, कामको आधारमा 20% 20%को आधारले भुक्तानी गर्दै जाने हो कि योभन्दा पहिलाको हाइड्रो के अरे के हो भने ल मैले 5 लाख लगानी गरेँ, पहिले 5 लाख ब्याङ्कमा जम्मा गरिदियो, अब ब्याङ्कले त किस्ताबन्दी बुझायो, तर पब्लिकले त एकैचोटि बुझायो। अब यो प्रोजेक्टमा के छ, अब यो पब्लिकले पनि 20%को आधारमा बुझाउँदै जाने हो कि एकैचोटि सबै रकम राख्नु पर्ने हो, त्यो पनि क्लियर गरिदिनु भयो भने हुन्थ्यो। धन्यवाद।
कृष्ण सरले सोध्नुभयो जस्तै अब यति पर्सेन्टेज भन्दा पनि यति लाख लाउनेले कति पाउँछ त भन्ने एउटा चाहिँ एउटा कङ्क्रिट जवाफ चाहियो भन्ने अर्थमा म तपाईँलाई एउटा सानो एक्सप्लेन गर्न चाहन्छु। एकछिन धैर्य गर्नु होला। फेरि त्यो म्यादलाई थप गर्न सकिनेछ भनेर पिपिएममा स्पष्ट उल्लेख गरेको छ। र त्यसमा चाहिँ हाम्रो एउटा इपान भन्ने एउटा संस्था छ। इपान भनेको चाहिँ यो जुन हामी जस्तो प्राइभेट चाहिँ हाइड्रो पावर बनाउने उनीहरूको एउटा संस्था छ र इपानले पनि यो म्यादलाई चाहिँ 30 वर्षबाट 50 वर्ष पुऱ्याउनुपर्छ भनेर पहल गरिरहेको छ। र त्यसमा पनि अर्को एउटा के छ भने अहिले नेपालमा यति धेरै हाइड्रो पावर बन्दैछन् कि गभर्मेन्टले चाहिँ आफूले लिएर यिनीहरूलाई सञ्चालन गर्न सक्ने स्थितिमा छैन गभर्मेन्ट अहिले। त्यो हुनाले चाहिँ सबैको बुझाइ जो प्राइभेट डेभलपर हामीहरू जस्तो छन् सबैको बुझाइ जाने 30 वर्षपछि पनि कन्टिन्यू नै हुन्छ भन्ने सबैको बुझाइ त्यो छ। त्यो हुनाले 50 वर्षसम्म पुग्ने इस्टिमेट चाहिँ हामीले राखेर अहिलेदेखि नै हाम्रो यो संरचनाहरूलाई चाहिँ 50 वर्ष एटलिस्ट खप्ने किसिमले जाने बनाउनु पर्ने हुन्छ। 50 भन्दा 60-70को सम्म खपोस् भन्ने हिसाबले चाहिँ संरचना निर्माण गऱ्यो भने पछिको प्रोडक्सनमा पनि हाम्रो सन्ततिहरूलाई चाहिँ धेरै ठुलो मर्मत सम्भारको काम आउँदैन। भित्राउने क्रमलाई त्यसलाई चाहिँ एफडिआई भन्ने सिस्टम छ। एफडिआई भनेको फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्नाले हाम्रो म्याग्दीका साथीहरू जो चाहिँ हङकङमा बसेका छन् उनीहरू चाहिँ कतिपय चाहिँ विदेशी पासपोर्ट बोकेका छन्। उनीहरूको बच्चाहरू पनि विदेशी स्कुलमा पढे, अब नेपाली बोल्न छोडेर अङ्ग्रेजी बोल्ने, अङ्ग्रेजी भाषामा बोल्ने, अङ्ग्रेजी संसारमा अथवा चाइनिज संसारमा हुर्किसकेका छन्। र उनीहरूले पनि नेपालमा लगानी गर्ने, किनभने यो यतिको मुनाफा दिने, यति राम्रो मुनाफा दिने प्रोजेक्टहरू चाहिँ विदेशमा पाइँदैन, कमै पाइन्छ। विदेशमा भनेको चाहिँ 8-10% मात्रै हो वार्षिक रिटर्न भनेको चाहिँ म्याक्सिमम्। र यहाँ चाहिँ अब पछि पछि चाहिँ 40% 30% पुग्ने मुनाफाको लागि चाहिँ उनीहरू लगानी गर्छन्। तर उनीहरू चाहिँ आफ्नो छोराछोरीहरू चाहिँ विदेश बस्ने हुनाले उनीहरूको लागि चाहिँ यहाँ लगानी गरेको पैसालाई फेरि जुन उनीहरूको सेयर हो बिक्री गरेपछि फेरि विदेशै फर्काउन पाउने, त्यो त उनीहरूको पैसा हो, उनीहरूले जेसुकै गरून्। त्यो अर्थमा चाहिँ हामी अहिले जाँदैछौँ। त्यसको लागि चाहिँ हामी उद्योगबाट स्वीकृति लिएर अनि हाम्रो राष्ट्र ब्याङ्कबाट स्वीकृति ल्याएर त्यो प्रोसेसबाट जाँदैछौँ अहिले चाहिँ। र त्यो चाहिँ अब तपाईँहरूको पैसा चाहिँ यहीँ नेपालमै तपाईँहरूकै लगानी गरेको तपाईँहरूकै नाममा चाहिँ सेयर लागत कायम हुन्छ, तपाईँहरूको सेयर कम्पनीले पनि दिन्छ र तपाईँहरूको नाम चाहिँ कम्पनी रेजिस्टरमा पनि देखिन्छ नाम चाहिँ कसो कति सेयर भन्ने कुरा। र त्यसपछि पछि सेयर बजारमा जाँदाखेरि पनि तपाईँहरूको सबै सूचीकृत हुन्छ र सबै सिस्टमले चाहिँ कम्प्युटर सिस्टमले चाहिँ तपाईँहरूको चाहिँ प्रत्येक वर्ष कुन लगानीकर्ताको कति डिभिडेन्ड भनेर तपाईँहरूको एकाउन्टमा आफै अटोमेटिकली जान्छ। त्यो जानु तपाईँहरू गएर चाहिँ चेक लिनु जानु पनि पर्दैन त्यहाँ जानु। र त्यो एफडिआईमा चाहिँ हाम्रो हङकङको साथीहरूले हामी लगानी गर्छौँ, तर त्यो हामीले लगानी गरेको पैसा प्लस जुन हाम्रो मुनाफाको कुरा भयो नि यति पर्सेन्ट पाउने, त्यो चाहिँ हामीले फेरि हामी विदेशमै ल्याउन पाऊँ भनेको हुनाले त्यो सबै ब्याङ्किङ च्यानलबाटै जानको लागि, किनभने नेपालमा पैसा ल्याएपछि बाहिर पठाउन चाहिँ गाह्रो छ। अब कि हुन्डी गर्ने चलन पनि अब अहिले अलमोस्ट हराइसक्यो। त्यो हुनाले चाहिँ ब्याङ्कबाटै आउँछ त्यो ब्याङ्कको रेटमा, र भित्रिएको त्यो प्रमाण भएपछि फेरि उनीहरूले त्यहाँ पछि मुनाफा अथवा आफ्नो सेयरहरू बेचेर फेरि त्यो।
हाइड्रोमा देशले कल्पना गरेको एउटा विकासको संरचना अनुसार हाइड्रोमा लगानी गर्दा ग्यारेन्टी छ, हामी पनि देख्छौँ। तर म्याग्दीवासी अलिकता फरक पाटाले सोच्छ यो विषयमा। म्याग्दी एउटा हाइड्रोको हब भएको ठाउँ हुँदै गर्दा म्याग्दीवासीहरूले फरक तरिकाले सोच्नुपर्ने स्थिति आएको छ। मैले धेरै हाइड्रो प्रोजेक्टको विषयमा म सहभागी हुँदा मैले भन्ने गरेको छु, जसरी म्याग्दीका सहकारीहरूले सहकारीबाट उत्पादन भएका चिजहरू सहकारीको नाफा चाख्न पाएको कारणले प्रत्येक घर एक सहकारीको आधारमा प्रत्येक घर एउटा सहकारीमा आबद्ध नभएको घरै छैन भन्दा पनि हुन्छ। उहाँहरू त्यति लालाहित हुनुहुन्छ। तर म्याग्दीमा जन्मदै गरेका हाइड्रो पावरका साथीहरूले ती हाइड्रो पावरबाट नाफा हुन्छ कि हुन्न भन्ने कुरामा पनि ग्यारेन्टी दिने अवस्था हो कि होइन, यो च्यालेन्जको विषय हो। हामीहरूले लगानी गर्नुपर्छ, नाफा छ भन्दै गर्दा हामीहरूले हाम्रा साथीहरूलाई प्रेरित गर्दै गर्दा ती साथीहरूले प्रतिफलमा हामीले भोलि बिहान नाफा दिन सकिएन भने आखिरीमा हामी जस जसले उहाँहरूलाई प्रेरित गरियो त्यो कुरा हाम्रो टाउकोमा आउने कन्फर्म छ। यो हिसाबले पनि आयोजकले यो विषयमा राम्रो तरिकाले सोच्न आवश्यक छ। अघि छलफलको क्रममा निर्माण व्यवसाय सङ्घका अध्यक्षज्यूले राखिसक्नु भएको छ कि त्यो 4 वर्ष अगाडिको लगानी 500 करोड र अहिलेको वृद्धि दरको हिसाबले पनि त्यही 500 करोड राख्दा यो कति सम्भव छ भन्ने कुराहरू उहाँले एउटा तर्क राख्नु स्वाभाविक छ। जसले त्यो हिसाब गरेको छ त्यसले राख्नु स्वाभाविक छ। तर पनि जुन प्रोजेक्ट अहिले यहाँ लन्चको हिसाबमा उहाँहरूले हिसाब देखाउनु भएको छ त्यो हुँदै गर्दा पनि बेनिफिट राम्रो छ। ब्याङ्कहरूले दिने 5-6% ब्याज भन्दा हाइड्रोबाट आउने करिब करिब 16 वर्षसम्म 40% ब्याज आउने भएको हिसाबले हाइड्रोमा डुब्ने खतरा एकदमै कम छ। र अर्को हिसाबले जुन ब्याङ्किङ सिस्टममा गइसकेपछि अघि भनिसक्नु भएको छ, ब्याङ्कले लगानी गर्नेको भन्दा जसले यो प्रोजेक्टले लगानी गरेको 75% खर्च भइसकेपछि ब्याङ्कले लगानी गर्ने भएको हिसाबले पनि बिमाको हिसाबमा कुरा गर्दा र त्यतिभन्दा त्यो बेलाभन्दा पहिला जस जसले प्रमोटर सेयरको हिसाबमा अथवा यहाँहरूले लगानी गर्नुहुन्छ त्यसको ग्यारेन्टी बिमा कम्पनीले गर्ने भएको हिसाबले पनि लगानी डुब्ने भन्ने खतरा हुँदैन। यसमा आफ्नो लगानी डुब्छ कि भन्ने हिसाबले लगानी डुब्दैन। अन्यहरूमा जस्तो गरेर हाइड्रोमा लगानी गरिसकेपछि हाइड्रोमा लगानी चाहिँ डुब्दै डुब्दैन। यो चाहिँ सरकारको ग्यारेन्टी हुन्छ, ब्याङ्कको ग्यारेन्टी हुन्छ। किनभने त्यसमा त्यही अनुसारको लगानी खर्च भइसकेको जति जति खर्च भयो।
पालिका, धौलागिरि गाउँपालिका, मालिका गाउँपालिकाको एउटा महत्त्वपूर्ण महत्त्व एउटा विकासको धोका बोकेको एउटा यो संस्था हो। त्यो सँगसँगै त्यो पश्चिम क्षेत्रको मात्रै नभएर यो सिङ्गो म्याग्दी जिल्ला र यो देशको लागि एउटा विकासको पूर्वाधारको रूपमा हामीले यसलाई लिइरहेका छौँ। र त्यो गर्दै गर्दा हामीले यो प्रोजेक्टलाई गराउने बेलामा धेरै लामो समयपछि झन्डै 3-4 वर्षको एउटा सङ्घर्ष पश्चात मैले बल्ल अहिले यो एउटा सुरुवात हुने चरणमा चाहिँ हामीले पाइरहेका छौँ। र यो गर्ने बेलामा धौलागिरि कालिका हाइड्रो पावरले मङ्सिरको 28 गते नै यसको चाहिँ शिलान्यास कार्यक्रम पनि सम्पन्न भइसकेको छ। र हामीले स्थानीय स्तरमा मैले पटक पटक भनिरहेको छु, म एउटा गाउँपालिकाको एउटा मालिका गाउँपालिकाको आफ्नो क्षेत्रमा बन्ने एउटा लगानी उद्योग यो प्रोजेक्ट मेरो आफ्नो गाउँपालिका मात्र नभएर सिङ्गो यो म्याग्दी जिल्लाको एउटा गहनाको रूपमा मैले लिइरहेको छु। र म त्यो ठाउँको गाउँपालिकाको प्रमुख भएको हैसियतले र म प्रत्यक्ष यो प्रोजेक्टको प्रत्यक्ष प्रभावित क्षेत्रको स्थानीय बासिन्दा भएको हिसाबले पनि मैले यहाँहरूलाई जानकारी गराउनै पर्छ। यहाँहरूलाई धेरै कुराहरू शङ्का उपशङ्काको कुराहरू हामीले पाइरहेको छौँ। कतै त्यहाँको स्थानीय निजी जग्गाहरूमा मुआब्जाको कुराहरूमा स्थानीयले कतै अवरोध बाधा अवरोध गरेर यो प्रोजेक्टलाई कतै विफल बनाउने त्यस्तो खालको चाहिँ शङ्का उपशङ्का छ भने यस्तो खालको शङ्का यहाँहरूप्रति नरहनु म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। विशेष गरेर त्यो ठाउँमा प्रत्यक्ष प्रभावित क्षेत्रको स्थानीय बासिन्दाको रूपमा पनि म आफू भएको कारणले गर्दा र त्यसमा हामीले यो कम्पनीको प्रत्यक्ष त्यसमा चाहिँ सहभागी त्यसको जिम्मेवारी बोकेको व्यक्तिहरू र हामी र त्यो जग्गासँग सम्बन्धित व्यक्तिहरूसँग चाहिँ बसेर एक खालको चाहिँ हामीले भलाकुसारी गरिसकेका छौँ। र उहाँहरूले प्रोजेक्टलाई पनि घाटा नतुलाउने र स्थानीयलाई पनि त्यो जग्गावाला व्यक्तिलाई पनि उहाँहरूलाई पनि असर नहुने तरिकाले त्यो खालको चाहिँ एक खालको समन्वय गरेर हामीले त्यो जग्गा उपलब्ध गराउने खालको त्यो चरणमा छौँ। त्यो सँगसँगै यो प्रोजेक्टलाई हामीले हिजो धेरै विवादित विषयको रूपमा पनि यो प्रोजेक्टलाई लिइराख्यौँ र अहिले यो ल्याउँदै गर्दा यो प्रोजेक्ट चाहिँ हामीले यो म्याग्दी जिल्लाको धेरै कुरासँग विकास सँगसँगै धेरै कुराहरू हामीले योसँग जोडिएको छ। एउटा तुलनात्मक रूपमा चाहिँ यो एकदमै लाभदायी रूपमा चाहिँ यो प्रोजेक्टको रूपमा लिइरहेका छौँ। र यसमा अधिकांश म्याग्दी जिल्लाको युवाहरू विदेशी भूमिमा चाहिँ धेरै वैदेशिक रोजगारको लागि चाहिँ विदेशीमा हुनुहुन्छ। यो प्रोजेक्ट सुरु गर्न सक्यो भने त्यस्ता खालको चाहिँ वैदेशिक रोजगारमा रहेका युवाहरूलाई हामीले यही ठाउँमा ल्याएर यही ठाउँमा रोजगारको सिर्जना गर्न सक्छौँ। र पर्यटनको कुरामा पनि हामी धेरै कुरा म्याग्दी जिल्ला एउटा पर्यटनको सम्भावना भएको जिल्ला पनि हो। र यो प्रोजेक्टले गर्दा पर्यटनमा पनि पर्यटन क्षेत्रमा धेरै महत्त्व भएको प्रोजेक्ट हो। योले गर्दा पर्यटन क्षेत्रमा पनि धेरै ठुलो टेवा पुर्याउन सक्छ। र यो सँगसँगै यहाँ यो क्षेत्रको यो म्याग्दी जिल्लाको चाहिँ तुलनात्मक हिसाबले विकास र समृद्धिको रूपमा चाहिँ यसलाई हामीले लिइरहेको छौँ।
यो प्रोजेक्टलाई मात्र गर्न सक्यो भने यो पश्चिम क्षेत्रकोलाई त्यहाँदेखि रहने माथिल्लो धेरै त्यहाँ 4-5वटा प्रोजेक्टहरू यस्तै लाइनमा प्रोजेक्टहरू बनिराख्ने अवस्थामा भइरहेको छ। र प्रोजेक्ट सँगसँगै त्यहाँ ट्रान्समिसन लाइनको पनि अहिले सर्वेको कुरा हुँदै र हाम्रो मालिका गाउँपालिकाको 7 नम्बर वडामा त्यसको ट्रान्समिसन लाइनको चाहिँ बिल्डिङको काम र त्यसको चाहिँ कन्ट्रोल रुमको कामहरू पनि त्यहाँ बाउन्ड्रीको कामहरू पनि भइरहेको अवस्था छ। त्यो कारणले गर्दा यो प्रोजेक्ट धेरै अन्य प्रोजेक्टको तुलनामा यो प्रोजेक्ट चाहिँ धेरै हामीले धेरै राम्रो एकदमै राम्रो प्रोजेक्टको रूपमा लिइरहेका छौँ। र योलाई स्थानीय स्तरबाट गाउँपालिकाले र स्थानीय बासिन्दाको तर्फबाट त्यो प्रत्यक्ष प्रभावित क्षेत्रको बासिन्दाबाट हामीले प्रोजेक्टलाई कुनै पनि असर नहुने तरिकाले र प्रोजेक्टले पनि त्यो प्रोजेक्ट बनाउँदै गर्दा स्थानीय बासिन्दालाई कुनै पनि असर नहुने तरिकाले त्यो एक आपसमा परामर्श गरेर समन्वय गरेर मात्रै यो प्रोजेक्टलाई हामी त्यो ठाउँमा कुनै पनि स्थानीय र प्रोजेक्टलाई असर नहुने तरिकाले हामी त्यो खालको प्रोजेक्ट बनाउनको लागि हामी स्थानीय स्तरबाट हामी यहाँहरूलाई सहयोग गर्न पनि म बारम्बार प्रतिबद्धता पनि यहाँहरूलाई मैले गरिरहेको छु। र यही फ्लोरबाट पनि आज पनि यो आजको यस कार्यक्रममा पनि म यहाँहरूलाई निर्धक्क तरिकाले ढुक्क तरिकाले आफ्नो जिल्लामा यहाँहरू विदेशमा रहेर पनि आफ्नो जिल्लामा लगानी गर्न आउनुभएका हाम्रो आफ्नै दाजुभाइलाई अरूले गरोस् नगरोस् तर स्थानीय प्रभावित क्षेत्रका स्थानीय बासिन्दालाई यहाँहरूको पछाडि सधैँ यहाँहरूको पछाडि स्थानीय बासिन्दा छ। र स्थानीय स्तरबाट यहाँहरूलाई गर्नुपर्ने हरेक बाधा अवरोधको यहाँहरूलाई आइपर्ने बाधा अवरोधमा पनि स्थानीय बासिन्दा एकजुट साथ यहाँहरूको पछाडि रहने कुरा पनि म यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्दै पुनः यस कार्यक्रमको सफलताको कामना गर्दै यहाँहरूलाई पुनः मैले यो कार्यक्रमको यो हाइड्रो जसरी हिजोको उसमा चाहिँ विवादित विषयमा दुई चारवटा कुरामा चाहिँ मुछिँदै आइरहेको छ, यो कुरालाई प्रोजेक्टको जिम्मेवार व्यक्तिहरूले यसलाई चाहिँ यो यस्तो समस्यालाई समाधान गरेर एकहोरो प्रोजेक्ट बनाउनुतिर यहाँहरूलाई म लाग्न आग्रह गर्दै यो कार्यक्रम छिटोभन्दा छिटो त्यो त्यहाँ स्थानीय त्यहाँ एउटा गाई जात्राको रूपमा।
हिजोको दिनमा भन्ने हो भनेदेखि यो हाइड्रो प्रोजेक्टहरू कसरी सञ्चालन हुन्छन्, हामीले सेयर किन्ने लगानी गर्नेका विषयहरू साँच्चै हामीलाई यो एउटा अलमलको विषय थियो। आज त्यो विषयहरू लगभग हामी सबैले बुझिसकेको अवस्था पनि छ र अब मात्रै कि यो लगानी गर्दाखेरिको अवस्थामा हाम्रो हैसियत अनुसार हामीले लगानी गऱ्यौँ भनेदेखि यो स्थानीयकै नेतृत्वमा यो योजना सम्पन्न हुन गइराखेको, अगाडि बढिराखेको र सबै कुराहरू तयारी अवस्थामा पुगेको हो। हिजोको सुरुको दिनमा केही छलफलका विषयहरू पनि थिए, यी कुराहरू पनि अघि नै उठान पनि भइसकेका छन् कतिपय कुराहरू, र अहिले आएर लगभग सबै कुराहरू समाधान भइसकेको र अब तयारी अवस्थामा भएको समयमा जुन किसिमले मलाई लाग्छ आजको यो छलफल कार्यक्रमको जुन आयोजना गर्नुभएको छ, यो कार्यक्रमको आयोजना गर्ने भनेको मुख्य कुरा ल है त हाम्रो ठाउँमा यो एउटा अवसर प्राप्त भएको छ। यो अवसरलाई हामी सबैले आफ्नो क्षमता अनुसार सदुपयोग गरौँ। यो मौका हो। हिजो हामीले घलेम्री हाइड्रोकै विषय, त्यो सानो क्षमताकै भए पनि त्यो विषयमा पनि सबैको लगानी गर्ने चाहना हुँदाहुँदै होला कतिले केही कुराहरू एउटा चित्त नबुझेको अथवा विश्वास नलागेको हिसाबमा पनि लगानी हुन सकेन होला। त्यस्ता किसिमका अवस्थाहरू हुन सक्छन् र यस्ता जुन यो छलफलको एउटा कार्यक्रम, अन्तर्क्रियाको कार्यक्रम भएछ, यो कार्यक्रमले अब हामी कसैमा पनि त्यो अन्यलताको अवस्था छैन। हामी सबै आफ्नो ठाउँमा स्पष्ट भइसकेका छौँ र हिजो लगानी गर्न खोज्दा खोज्दै पनि हामीले त्यो ठाउँ फेला पारेका थिएनौँ, त्यो अवसर हामीलाई प्राप्त भएको थिएन। आज घर दैलोमा नै ल तपाईँ हाम्रै योजना हो, तपाईँ हामी सबै मिलेर यसलाई सफल गरौँ भन्ने मनसायका साथ यो कार्यक्रम लिएर यहाँ आउनुभएको छ। हामीले आफूलाई लागेको जिज्ञासा पनि राखिसकेका छौँ र भोलिको दिनमा हामीले कसरी सहयोग गर्न सक्छौँ, नसक्नेको कुरा होइन, सक्नेहरूले आफ्नो ठाउँबाट यो कार्यक्रमलाई, यो योजनालाई सफल बनाउनको लागि हामी सबै लागि पर्नुपर्ने हुन्छ र त्यो लागि पर्नको लागि मैले पनि मेरो आफ्नो ठाउँबाट आफूले सकेको एउटा सहयोग सद्भाव रहनेछ र यस्तै किसिमबाट सबैबाट सद्भाव प्राप्त हुनेछ र यो अवसरको सदुपयोग हुनेछ भन्ने मेरो आफ्नो भनाइ राख्दै।
गर्छु भनेर आएको थियो र प्रश्नै कुरो के आएको थियो भने ल लगानी मैले त्यति बेलै छलफलमा मैले धेरैपल्ट काठमाडौँ पनि भनेको, ए प्लिज तपाईँहरूले किन यति डिस्टर्ब गर्नुहुन्छ, ठिक छ तपाईँहरूले के अरे उहाँहरूले भन्नु तपाईँले लगानी चाहनुहुन्छ भने 5वटा गाविसको प्रत्येक घर घरमा जाउँ, प्रत्येक घर घरका मान्छेले कति कलेक्सन गर्नुहुन्छ, 5वटा गाविसका मान्छेहरू जो विदेशमा बस्नु भएको छ कति लगानी गर्न चाहनुहुन्छ, उहाँहरू सबैलाई इच्छा अनुसार हाल्न दिउँ होइन। त्यसपछि बल्ल नपुगेको पैसाहरू चाहिँ अन्त जाउँ न भने वास्तवमा त्यति बेला धेरै कुराहरू भएको कि, तर उहाँहरूको थियो होला अरू नै स्वार्थहरू कुरा धेरै कुराहरू थियो होला, सायद चेयरम्यान बन्नु खोज्नु भएको थियो, बोर्डमा आउनु खोज्नु भएको थियो, के के थियो। मैले सुनेको छ प्रमोदले म चेयरम्यान छोड्दिनँ, बाँकी कुराहरू को कोलाई जस्तै त्यति बेला भक्तपुरतिर कता कता के कुरा आएको थियो यी सबलाई म फिर्ता गर्छु, म्याग्दीकै मान्छेले बनाऊ, तपाईँहरू बोर्डमा आउनु छ भने आउनुहोस् ल, क्लस्टर छुट्याएर आउँ भन्दाखेरि पनि साथीहरूले चाहिँ स्वीकार्नु भएन। जबरजस्ती हो, जबरजस्ती हो, सर्वे गर्न दिइएको छैन, प्राइभेटलाई चाहिँ खेदेर पठाइएको छ। धेरैपल्ट त्यहाँ चाहिँ एजेन्डामा विभिन्न ढङ्गले जबरजस्ती चाहिँ प्रोजेक्ट फसिएको चाहिँ वास्तवमा स्थिति चाहिँ हो। तर फेरि ती 5वटा गाविसका साथीहरूले त सक्नु भएन नि त, सक्नु भएन नि त। विनोदजीलाई गुहार्नु पऱ्यो नि त आखिरमा। विनोदजी त त्यो 5वटा गाविसको मान्छे होइन, हर्कजी एमडी भएर आउनुभयो त्यो 5वटा गाविसको मान्छे होइन। मैले अलिकति उठाउन खोजेको के हो भने साँच्चै लगानी गर्न खोज्ने हो भने जति पनि सम्भावनाहरू छन् थिए, यसरी जबरजस्ती नगरेको भए यो प्रोजेक्ट अहिले सायद कम्प्लिटको अवस्थामा आउँथ्यो होला। अघि नै कुरा आयो नि, उत्पादनको 50% चाहिँ रोयल्टी त चाहिँ जिल्ला विकास भनेको छ, जिल्ला विकासमा आउँदैन, सम्बन्धित गाविसमा जान्छ, गाउँपालिका जान्छ, त्यही मालिका गाउँपालिका जान्थ्यो होला अथवा मङ्गला त्यो क्याचमेन्ट एरिया कुन त्यहाँ जान्थ्यो होला नि त। आखिर यसको चाहिँ र अहिले ढिलै भए पनि प्रोजेक्ट चाहिँ अलिकति जाने चाहिँ आशा देखिएको छ। अघि हाम्रो हर्कमान सरले देखाउनु भयो, अलिकति त्यसको राम्रो पक्ष मात्र देखाउनु भएको छ है। केही एउटा मलाई के लाग्छ भने हामीले लगानी गर्ने कुरा जाँदाखेरि त्यसका केही चुनौतीहरू पनि तपाईँले त्यहाँ अलिकति राख्नु पर्थ्यो भने त मुखले एक दुईवटा त भन्नुभयो। सबैभन्दा कुरो त अघि हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्षले भन्नुभयो, सरकारले हाइड्रोमा जुन ढङ्गले सहिलोसँग कुरा गरिरहेको छ व्यवहारमा ठ्याक्कै अङ्कुश चलाउँछ। नेपालको विशेष गरेर कर्मचारी तन्त्र यदि चाहिँ खतम छ, विशेष गरेर माथिल्लो तहमा फाइल प्रत्येक स्टेपमा अड्काउँछ। विनोदजीले महसुस गर्नुभयो होला, हर्कमानजीले महसुस गर्नुभयो होला नि त। रुख काट्ने कुरो उहाँले अघि भन्नुभयो, त्यो रुख काट्ने कुरो जतिको जटिल अहिले नेपालको विकासमा चाहिँ त्यति गाह्रो कुरो छैन, फाइलै अगाडि सर्दैन। त्यो अगाडि सार्न त के के गर्नुपर्छ उहाँहरूले नै भोग्नु भएको छ। पिबिए भइसकेको छ, त्यो अघिल्लो चाहिँ बोर्डले पिबिए गरे हो। पिबिए गर्ने बेला त्यति सहिलो छैन, कुन ढङ्गले चाहिँ दृश्य अदृश्य के के गर्नुपर्छ भन्छ नेपालको त यही एउटा कुराहरू छ। प्रत्येक विषयमा तपाईँको के ऊर्जा विभाग के अरे, अनि त्यसपछि तपाईँको जलस्रोत मन्त्रालय, वन मन्त्रालय, वन विभाग यहाँ तलसम्म आउँदादेखि यति धेरै जटिल छ। र अर्को कुरो चाहिँ स्थानीय स्तरमा पनि ठुलो अपेक्षा छ कि स्थानीय स्तरमा धेरै अपेक्षा छ। अघि हाम्रो मालिका अध्यक्षले भन्नुभयो हामी आफै प्रभावित क्षेत्र हुनाले गर्दैनौँ त भन्नुभएको छ, त्यो भोलिको दिनमा हेरौँला, किनभने के अरे अधिकार भएको कुरा छ, यहाँ रोजगारी चाहिन्छ, यहाँ चाहिन्छ भनेर धेरै वास्तवमा चुनौती कुराहरू अब स्थानीय स्तरमा पनि छन्, सरकारी स्तरमा पनि छन्। र सबैभन्दा गर्वको कुरो त उहाँहरूले प्रोजेक्सन गर्दाखेरि पहिला त कति 16-18 करोड जस्तो लाग्थ्यो मलाई, अहिले 20 करोड पनि नाघिसकेको रहेछ। र भोलि बनाउने क्रममा गर्वकै कुरो त हो होइन। अब 5 किलोमिटर चाहिँ टनल खन्ने कुरो छ, टनल खन्ने कुरो त्यति सहिलो कुराहरू छैन, अरू कुराहरू पनि कति गाह्रो कुराहरू होला, त्यही हुनाले धेरै कुराहरू छ। खैर जे भए पनि लगानी अन्तभन्दा विद्युतमा धेरै सम्भावना कुराहरू छ होइन, गरिराखेको कुराहरू छ। मैले अघि नै भने हामीलाई सेकेन्डरी मार्केटमा गएर सेयर किन्ने होइन, प्राइमरी मार्केटमा होइन हामीले चाहिँ पाउने स्थिति छ। त्यसैले हाम्रो क्षमताले भ्याएसम्मको लगानी वास्तवमा हामीले गर्दा हुन्छ, किनभने प्रमोटरको हिसाबमा जो अहिले चेयरम्यान हुनुहुन्छ, जो चाहिँ एमडी हुनुहुन्छ, एकदमै सफा नियतको मान्छेहरू हुनुहुन्छ।
होइन, एकदमै राम्रो मान्छे हुनुहुन्छ। अब अरू अरू पनि मैले त्यति राम्रोसँग भोगेको छैन। अब के के त त्यहीभित्र पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अब सायद अब भोलिमा जाँदाखेरि अलिकति तलमाथि पनि होला, बोर्डको स्ट्रक्चर पनि चेन्ज होला। अब यो हाम्रो के अरे सर्वसाधारणतिरबाट जाने स्थिति होला। यत्रो चाहिँ इक्विटीमा हाम्रो पनि के अरे सेयर होल्डर मागेको छ भने अब हाम्रो प्रतिनिधि पनि त क्लस्टर वाइज होला नि त त्यहाँ त होइन, यो ढङ्गले चाहिँ जान सक्ला। तर केही चुनौतीहरू छ होइन, यी चुनौतीले हामीले भन्यो भने भोलि यो कारणले गर्दाखेरि होइन हामीले सोचेअनुसार नआउनु सक्छ है भन्ने यो।
जलविद्युतको जिल्ला हाइड्रो हब बनाउन सकिन्छ भन्ने कुरामा पनि हामीले धेरै ठाउँमा बोल्ने गरेका र सुन्ने गरेका चाहिँ छौँ। र पनि अहिले जुन रूपमा जलविद्युतको क्षेत्रमा विकास हुनुपर्ने त्यो विकास हुन सकिरहेको छैन विभिन्न कारणले गर्दाखेरि। र हालसालै मात्रै केही एउटै क्षमताका उस्तै उस्तै क्षमताका केही प्रोजेक्टहरू सुरु हुने अवस्थामा छन्। त्यो मध्ये यो धौलागिरि कालिका हाइड्रो लिमिटेड पनि एउटा हो। त्यसमध्ये सरकारी तौरबाट यो रघुगङ्गा हाइड्रो प्रोजेक्ट जुन अवस्थामा छ अझै पनि यसले गति लिन सकिराखेका छैन। र यही स्तरको मलाई लाग्छ 30 मेगावाटको मृस्ती हाइड्रो प्रोजेक्ट चाहिँ अगाडि बढिरहेको छ र त्यो करिब करिब 60% भन्दा बढी काम चाहिँ भइसकेको छ भने अब त्यही 25 मेगावाटको र अत्यन्त यो चाहिँ फिजिबल प्रोजेक्ट, यो सबै दृष्टिकोणले मलाई लाग्छ अझ अरू प्रोजेक्टहरूभन्दा यो बढी फिजिबल प्रोजेक्ट हो। किनभने सडकको चाहिँ एउटा पूर्वाधार करिब करिब तयार भइसकेको र नेपाल सरकारले नै र हालै प्रदेश सरकारले चाहिँ यो बेनी दरबाङ सडकलाई चाहिँ उच्च प्राथमिकताका साथ राखेर अगाडि बढाइराखेको अवस्थाको चाहिँ भएको कारणले मुख्य कुरा चाहिँ यो प्रोजेक्ट निर्माणको लागि सबैभन्दा चाहिँ एउटा सडक पनि महत्त्वपूर्ण पूर्वाधार हुने भएको र मलाई लाग्छ अब टेक्निकल्ली पनि बढी सम्भाव्य प्रोजेक्ट भएको हुनाले अब यो प्रोजेक्टलाई जिल्लावासीहरू सकेसम्म चाहिँ अब जिल्लावासीहरूले नै लगानी गर्न उपयुक्त हुन्छ, जिल्लावासीहरूलाई नै आह्वान गरौँ भन्ने हिसाबले यहाँहरूले यो चाहिँ कार्यक्रमको आयोजना गरेको हुनुपर्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। अब हुन त हिजोका धेरै केही चरणहरू पार गरेर, केही अप्ठ्यारा परिस्थितिहरू पार गरेर र समयमै सुरु हुनुपर्ने प्रोजेक्ट विभिन्न कारणले हुन नसके पनि अहिले ती चरणहरू पार गरेर यो अवस्थामा आइपुगेको र यसमा पनि केही सानातिना समस्याहरू छन् भने वार्ताकै माध्यमद्वारा समस्याको समाधान गरेर यो प्रोजेक्टलाई छिटोभन्दा छिटो अगाडि बढाउँदाखेरि यो चाहिँ कुनै एउटा भेगीय र एउटा कुनै वडा र गाउँपालिकाको मात्रै नभइकन सिङ्गो जिल्लाकै गौरवको चाहिँ प्रोजेक्ट हुन सक्छ। त्यसो भएको हुनाले यही कुरालाई चाहिँ ध्यानमा राखेर हामी सबैले, मैले अगाडि पनि निवेदन गरेँ, फेरि पनि निवेदन गर्न चाहन्छु, केही समस्याहरू छन् भने हामी सहजीकरण गर्नको निमित्त, समन्वय गर्नको निमित्त एउटा जिल्लाको जनप्रतिनिधिको हैसियतले र यही जिल्लावासीको हैसियतले चाहिँ हामी हर हमेसा तयार रहनुपर्छ, रहनेछौँ। र त्यसको लागि चाहिँ अब हामीले छिटोभन्दा छिटो प्रोजेक्टलाई अगाडि बढाउने बाटोमा चाहिँ अगाडि बढ्नुपर्छ। यसमा हामी सिँगै जिल्लावासीहरूको र जिल्लाका विभिन्न क्षेत्रमा नेतृत्व गर्ने सबैको चाहिँ सहयोगी भूमिका रहनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र अस्ति केही समय अगाडि मात्रै पनि हाम्रै जिल्लाको तर्फबाट सङ्घीय मन्त्री महिला बालबालिका तथा समाज कल्याण मन्त्रीज्यू स्वयं आफैले शिलान्यास गरिसक्नु भएको अवस्था पनि छ। तर हामीलाई त लागिरहेको थियो अब यो द्रुत गतिमा काम अगाडि बढ्छ भन्ने लागेको थियो, तर अब विभिन्न कारणले हुनसक्छ, अब त्यसका चाहिँ विभिन्न चाहिँ टेक्निकल अथवा चाहिँ कानुनी र अन्य चाहिँ तपाईँको फिनान्सियल कारणले गर्दाखेरि अब जति छिटो सुरु गर्नुपर्ने त्यो हुन नसकिरहेको होला। तर पनि अब निकट भविष्यमा नै उहाँहरू चाहिँ सुरुवात गरेर यो प्रोजेक्टलाई तीव्र गतिमा अगाडि बढाउने अवस्थामा हुनुहुन्छ भन्ने कुरा उहाँहरूले पनि आफ्नो चाहिँ कुराहरू चाहिँ राखिसक्नु भएको हुनाले अब छिटोभन्दा छिटो अगाडि बढाएर यो जिल्लालाई, यो जिल्लाका अन्य चाहिँ यही क्षमताका चाहिँ दुई तिनवटा प्रोजेक्ट जस्तै यसलाई चाहिँ अझ यो हरेक दृष्टिकोणले बढी चाहिँ फिजिबल प्रोजेक्ट भएको हुनाले छिटोभन्दा छिटो अगाडि बढोस्। त्यसको लागि चाहिँ हामी सबैले आफ्नो आफ्नो ठाउँबाट र म आफू पनि जिल्ला समन्वय समितिको एउटा नेतृत्वकर्ताको हैसियतले जिल्ला समन्वय समितिको तर्फबाट हुन सक्ने सबै खालका चाहिँ सहयोगी भूमिकामा हामी चाहिँ रहिरहनेछौँ। सँगै यहाँहरूलाई चाहिँ साथ दिन तयार छौँ र सँगसँगै अब इच्छुक चाहिँ लगानीकर्ता र आर्थिक हैसियतले भ्याएसम्म आफूले चाहिँ कति लगानी गर्न सकिन्छ त्यसमा यहाँहरू सबैले चाहिँ आफ्नो लगानीको लागि तत्परता देखाउनको लागि पनि आह्वान गर्दै मेरो चाहिँ यो प्रोजेक्टको पूर्ण सफलताको कामनासहित मेरो चाहिँ भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
तापनि म पहिलोचोटि यो उद्घाटन कार्यक्रममा निमन्त्रणा हुँदाहुँदै पनि म त्यहाँ सहभागी हुन पाइनँ र आज पहिलोचोटि यहाँको गतिविधि र यहाँको कार्यक्रमहरू र सबै कुराहरू यहाँ मैले सुन्ने र केही बुझ्ने मैले पनि अवसर पाएँ। र गण्डकी प्रदेशमा विशेष गरी अहिले हामी चुनाव, हामी जनप्रतिनिधिहरू विशेष त चाहिँ संसद भएको जुन हामीहरू एक वर्ष अगाडि बढेको चाहिँ छ र हामी एक वर्ष अगाडि हामीहरूले चुनावी सभामा जान्थे, केही हाम्रा प्रतिबद्धताहरू थिए, केही हाम्रा सोचहरू चाहिँ थिए र ती प्रतिबद्धताहरू हामीमा मात्रै होइन, यो यहाँको सम्भावना र यहाँको आवश्यकतालाई हेरेर हामीले केही प्रतिबद्धताहरू व्यक्त गरेका चाहिँ थियौँ र ती प्रतिबद्धताभित्रमा म्याग्दीको सम्भावना रहेको ठाउँ हामी म्याग्दीलाई समृद्ध गर्न सक्छौँ भन्ने एउटा विश्वास लिएको एउटा क्षेत्र भनेको अघि नै धेरै वक्ता मित्रहरूभन्दा हाइड्रो क्षेत्र चाहिँ प्रमुख रूपमा हामीले हाम्रा चाहिँ घोषणापत्रहरू र हाम्रा प्रतिबद्धता व्यक्तहरूमा हामीले व्यक्त गरेका चाहिँ थियौँ। र हामीले यो भनेका चाहिँ थियौँ कि म्याग्दीमा हाल यति बेला त धेरै हजार मेगावाट जलविद्युत उत्पादन हुने क्षमता राख्दा राख्दै जम्मा हामीसँग 2 मेगावाट जलविद्युत मात्र हामी उत्पादन गरिरहेका छौँ र त्यो 2 मेगावाटलाई कमसेकम हामी 5 वर्ष गर्दाखेरि 500-600 चाहिँ प्रोजेक्टहरू एउटा सञ्चालनमा जाने र हामी 5 वर्षमा कमसेकम 150देखि 200 मेगावाट जलविद्युत हामी सम्पन्न गर्ने हामी वातावरण बनाउँछौँ भन्ने हामीले त्यो खालको चाहिँ प्रतिबद्धता व्यक्त गरेर छौँ। र हाम्रो प्रतिबद्धता यहाँहरूमै डिपेन्ड थियो, यहाँहरूमै चाहिँ भर चाहिँ थियो, जनताहरूकै एउटा चाहिँ आशा र भरमा चाहिँ थियो। र आज मलाई खुसी लाग्छ यो हाम्रो प्रतिबद्धताको एउटा श्रेणी रूपमा यो मालिका हाइड्रो पावर पनि चाहिँ छ। र यो एक वर्षको कार्यकालमा हामीले धेरै कुरो बुझ्ने क्रममा नेपालमा सरकारले हाइड्रोलाई त प्राथमिकता राखेको चाहिँ छ, त्यो सङ्घीय सरकारको माध्यम भयो। र प्रदेश सरकारमा रहँदा हाम्रो प्रदेश सरकारले पहिलो बजेटको रूपमा र पहिलो नीति तथा कार्यक्रमहरूमा आफ्ना चाहिँ योजनाहरू, धारणाहरू सार्वजनिक गरेको छ, यहाँहरूलाई पनि हेर्नुभएकै चाहिँ छ ल। र त्यहाँनिर पहिलो गण्डकी प्रदेश सरकारले पहिलो चाहिँ म्याग्दीको गण्डकी प्रदेशको सम्भावनाको रूपमा पर्यटनलाई राखेको चाहिँ छ, दोस्रोमा हाइड्रोलाई राखेको चाहिँ छ, तेस्रोमा कृषि र चौथोमा चाहिँ उद्योग भनेर चारवटा कुरालाई प्रमुख हाम्रो गण्डकी प्रदेशको प्रमुख आय स्रोत र प्रमुख विकासको चाहिँ मेरुदण्डको रूपमा चारवटा क्षेत्र राखेको चाहिँ छ। र त्यो क्षेत्रभित्रमा म्याग्दी पनि प्रमुखको रूपमा धेरै चाहिँ सम्भावना, पर्यटकको रूपमा पनि हाइड्रो रूपमा पनि धेरै सम्भावना भित्र रहेर आएको चाहिँ छ। र यति बेला गण्डकी प्रदेशले यति बेला मेरो भूमिका र गण्डकी प्रदेशको संसदको भूमिका गण्डकी प्रदेशभित्र ऐन नियम बनाउनेमा बढी ध्यान जाने र ऐन नियममा बनाउनु पर्ने चाहिँ पहिलो चाहिँ काम भएको हुनाले हामी त्यहाँभित्र हामी गण्डकी प्रदेशको ऐन नियम बनाउनेमा हाम्रो भूमिका चाहिँ छ। त्यहाँनिर उद्योग तथा पर्यटन मन्त्रालयले आफ्नो चाहिँ एउटा विधेयक चाहिँ संसदमा यति बेला प्रस्तुत गरेको चाहिँ छ, जहाँ यो हाइड्रो उद्योग क्षेत्र कस्तो बनाउने 4 नम्बर प्रदेशको र यहाँका बाधा अप्ठ्यारा अथवा छिटोभन्दा छिटो उद्योग व्यवसायलाई अगाडि बढाउनलाई ऐन नियम कानुन जति यहाँ बाधक भन्नुभयो हजुरहरूले, जति काम गर्न अप्ठ्यारो, एउटा सानो चाहिँ प्रोजेक्ट लिएर आउँदैन, केन्द्रमा गयो, केन्द्रमा गएपछि चाहिँ मन्त्रीलाई थाहा, सचिवलाई थाहा, कर्मचारीलाई थाहा, विभिन्न कारणले त्यही गोल चक्करमा घुमेर जुन खालका चाहिँ प्रोजेक्टहरू, जुन खालका योजनाहरू, जुन खालका उद्योगहरू सञ्चालन हुन जुन बाधाहरू छ त्यसलाई कटाउनु अब नजिकको सरकार, अब प्रदेशको सरकार, नजिकको सरकार चाहिँ यहाँ यो उद्योगिक व्यवसायहरूको लागि चाहिँ बाटो बढाउने गरी एउटा चाहिँ विधेयक यति बेला चाहिँ प्रदेश सरकारमा प्रस्तुत भएको चाहिँ छ। र त्यो विधेयक फेरि केन्द्रीय सरकारको पनि आफ्नो चाहिँ विधेयकबाट पास भएर फेरि हामीले चाहिँ पास गर्नु बाध्य हो भने फेरि त्यो अलि चाहिँ काम गर्नु असजिलो भनेर केन्द्रको चाहिँ विधेयकसँग हाम्रो प्रदेशको विधेयक पनि अहिले चाहिँ छलफलको क्रममा हुने क्रममा चाहिँ छ। पक्कै पनि ती विधेयकहरू आए भने अबका दिनहरूमा कानुनी रूपमा अथवा सरकारी जटिलता जे जति चाहिँ काम गर्दैछन् ती कुरा धेरै दूर भएर धेरै सजिलोसँग धेरै हामी चाहिँ प्रत्यक्ष जनताहरूसँग जोडिने गरी अझ प्रदेश सरकारका यो चाहिँ ऐन पास भएर अझ फेरि स्थानीय सरकारमा जानेछ र अझ धेरै कुराहरू त स्थानीय सरकारबाट यहाँहरूको चाहिँ कामहरू स्वत त्यहीबाट चाहिँ सम्पन्न हुने चाहिँ छिटो चाहिँ तपाईँहरू कानुन जटिलतामा नआइकन चाहिँ यस्ता चाहिँ उद्योगहरू धन्दाहरू सञ्चालन गर्ने ठाउँमा पुग्नेछ भन्ने मैले विश्वास लिएको चाहिँ छु र त्यही विश्वासका साथ त्यही चाहिँ उद्देश्य साथहरू यहाँहरू अगाडि बढ्नुहुने चाहिँ छ भन्ने मैले पनि शुभेच्छा व्यक्त गर्न चाहन्छु। र मैले वास्तवमा हामी अस्ति मात्रै म गण्डकी प्रदेशको अर्थ विकास समितिको चाहिँ एउटा सदस्यमा चाहिँ छु र त्यो सदस्यमा रहेको नाताले म्याग्दी भन्दा गण्डकी प्रदेशको चाहिँ विकासका क्षेत्रहरूमा के कति सम्भावनाहरू छन्, के कति कुरामा योजना तर्जुमा गर्ने विषयमा म त्यहाँ एउटा कार्यक्रममा पुगेको थिएँ। वास्तवमा गण्डकी प्रदेश नेपालकै क्षेत्रको सबैभन्दा अहिले विद्युतमा चाहिँ सबैभन्दा योगदान बढिदिएको अथवा विद्युत बढी आपूर्ति भएको हाम्रो गण्डकी प्रदेशै रहेछ। सबै चाहिँ क्षेत्रमा सबैभन्दा बढी चाहिँ अहिले चाहिँ देशलाई चाहिँ यो अँध्यारोबाट उज्यालो बनाउने ठाउँ भने गण्डकी प्रदेशले नै बढी भूमिका दिएको रहेछ। त्यहाँबाट हामीले धेरै चाहिँ रोयल्टीहरू व्यक्त हामीले उ गरेका रहेछौँ र यति बेला हाम्रो लगभग 400 कि 450 कति भन्दा हामी बढी चाहिँ हाम्रो चाहिँ गण्डकी प्रदेशले चाहिँ यो विद्युत उत्पादन गरेको रहेछ। र अहिले हाम्रो गण्डकी प्रदेशमा सम्भावना भनेको 20,000 मेगावाटभन्दा बढीको सम्भावना भएको हाम्रो गण्डकी प्रदेश क्षेत्रको चाहिँ विद्युतको चाहिँ सम्भावना रहेछ। र 20,000 भन्दा बढी चाहिँ सम्भावना भएको भित्रमा हामी 300-400 मात्रै हामी चाहिँ सञ्चालन रहेछौँ। र यति बेला डाटा अनुसार चाहिँ दर्ताको प्रक्रियामा हामीसँग चाहिँ 14-15 हजार चाहिँ दर्तामा झोलामा खोला हालेर चाहिँ गएका र 900देखि 1200 चाहिँ जलविद्युतहरू सञ्चालन गर्ने एउटा कामको प्रक्रियामा गएका रहेछन्। र हामीले यति बेला गण्डकी प्रदेशले के पनि चाहिँ माग गरेको छ भने केन्द्रीय सरकारलाई अब कतिपय कुराहरू यो गोलमटोमा राखेर चाहिँ छैन, छिटोभन्दा छिटो काम सर्ने भने प्रदेश सरकारलाई कति मेगावाट तकको चाहिँ तलको जिम्मा दिने, हामी 150 देखि 200 मेगावाट चाहिँ प्रदेश सरकारलाई जिम्मा लिन सक्छौँ। हामीले त्यसलाई स्वीकृति दिने, त्यसलाई काम गराउने अथवा चाहिँ कसरी हुन्छ प्रदेशमै बरु एउटा गौरवको चाहिँ एउटा योजना आफैले पनि निर्माण गरेर हामी काम गर्न अगाडि तयार बन्न सक्छौँ। यो केन्द्रीय सरकारले यी खालका अधिकारहरू प्रदेशमा चाहिँ विनियोजित गर्नु पर्यो र प्रदेशले पनि यदि स्थानीय तहले कुनै गाउँपालिका नगरपालिकाले पनि 20 देखि 50 कतिको कतिको मेगावाट उसले आफूले सम्पन्न गर्न सक्छ, त्यो पनि उसले माग गरेर प्रदेशले पनि फेरि आफूले अधिकार विनियोजित गरेर त्यो गर्न पनि फेरि तयार हुन्छ। त्यो छिटोभन्दा छिटो सानसाना चाहिँ जलविद्युत चाहिँ यो योजनाहरू स्थानीय तहबाटै सम्पन्न भयो भने धेरै काम गर्न सजिलो हुने र धेरै चाहिँ लगानीकर्ताहरू धेरै टाढा जानु नपर्ने जो विश्वसनीयताको वातावरण बन्छ भनेर प्रदेश सरकारले आफ्ना मागहरू केन्द्रीय सरकारलाई राखिरहेको चाहिँ छ। मलाई पक्कै पनि लाग्छ छिटोभन्दा छिटो यी कुराहरू चाहिँ यी तीन तहका सरकारमा कति मेगाको जलविद्युत कुन तहको सरकारले गर्ने हो भन्ने कुरो निर्किल भएर आउनुपर्ने आवश्यकता चाहिँ छ। त्यहाँनिर चाहिँ अहिले सरकार चाहिँ त्यस विषयमा छलफलमा गइरहेको चाहिँ छ भन्ने पनि तपाईँहरूलाई म जानकारी गराउन चाहेँ। र त्यति भन्दै गर्दा म्याग्दीमा आउँदै गर्दाखेरि म्याग्दीमा पनि हाम्रो मैले अघि नै भने 1000 मेगावाटभन्दा जलविद्युतहरू हामीसँग सम्भावना हुँदा 2 मेगावाट चाहिँ हामी मात्रै चाहिँ अहिले सञ्चालनमा जान्छौँ। र अहिले मलाई लाग्छ र 150 लगभग जलविद्युत क्षेत्रका चाहिँ हामीसँग चाहिँ अब सञ्चालनमा हुने 9वटा जति जलविद्युत आयोजनाहरू सञ्चालन हुने अवस्थामा चाहिँ छन्। र अब हाम्रो जनप्रतिनिधि भएको हिसाबले हाम्रो काम कर्तव्य भनेको यी जलविद्युत आयोजनालाई तर्साउने होइन, यी जलविद्युतहरूलाई हामीले निरुत्साहित गर्ने होइन, यिनीहरूलाई प्रोत्साहित गरेर हामी कतिभन्दा छिटोभन्दा छिटो यहाँहरूलाई काम गर्ने वातावरण, त्यस्ता चाहिँ ऐन नियम कानुन अथवा सुरक्षा के विषयले हो हामी हाम्रो ठाउँबाट आवाज उठाएर यहाँहरूले चाहिँ काम गर्ने वातावरण चाहिँ हामी बनाउनमा हामी प्रतिबद्ध छौँ। त्यहाँनिर यहाँहरूले ढुक्क भएर निर्धक्कका साथ चाहिँ लगानी गर्नुहुने चाहिँ छ, लगानी गर्नुहोस् भन्ने पनि म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। र सँगसँगै फेरि यतिमा के पनि भन्न चाहन्छु भने यो हाइड्रो प्रोजेक्टका कतिपय कुराहरू लगानी गर्ने बेलामा अघि नै धेरै कुराहरू आइसकेका छन्। कहीँ कहीँ कतै हामी बुझेर लगानी गर्ने पनि बुझेर नबुझेर अझ धेरै बुझाइएर गर्ने अथवा चाहिँ धेरै आश्वासन दिएर गर्ने यी कुराहरू पनि धेरै कुराहरू चाहिँ छन्। कोही भोगाएको मान्छेलाई मिठो बास्ना दिने तर खान नपाए मान्छेलाई एकछिन त बास्नामा आनन्द तर पेट भएन भने त त्यसलाई त गाह्रो हुन्छ। कतिपय लगानी गर्ने कुराहरूमा लगानी गरेका क्षेत्रहरूमा हामीले लगानीकर्तालाई राम्रोसँग चाहिँ बुझाउन नसकेका कारणले नि कहीँ कतै हामीसँग चाहिँ यो अन्य प्रोजेक्टहरूप्रति शङ्का उपशङ्काहरू उब्जिने र वाद विवादहरू बढ्ने जुन खालकाहरू भएका चाहिँ छन्। लगानीकर्ताहरूलाई आज चाहिँ जुन तरिकाले यहाँहरूले चाहिँ प्रष्ट तरिकाले बोल्नुभयो त्यो चाहिँ व्यवहारमा पनि लागू हुने गरी जुन टिम नेतृत्व चाहिँ छ त्यो नेतृत्वले सबैको एउटा विश्वास लिएर त्यो विश्वासलाई चाहिँ कार्यान्वयनमै उतार्ने गरी चाहिँ लाग्नुपर्छ भन्ने मैले एउटा चाहिँ सुझाव पनि दिन चाहन्छु। किनभने कतिपय हाइड्रो योजनाहरूमा ठुल्ठुलो कुराहरू गर्ने र उही मह बेचेर घिउ खाए जस्तो भनौँ न, ऋण मागेर चाहिँ उमा ऋण खोजेर चाहिँ प्रोजेक्टहरूमा हाल्यो, अनि आफूले चाहिँ त्यो ऋण तिर्दा तिर्दा ब्याजले आफ्नो चाहिँ कहाँ कहाँ पुगिसकेको छ, त्यो प्रोजेक्टको के छ भन्दै कहाँ कहाँ चाहिँ छ त्यो प्रोजेक्टको चाहिँ लेखाजेखा बोल्ने मान्छे पनि चाहिँ अगाडि चाहिँ छैन र कहीँ कतै चाहिँ त्यस्ता खालका चाहिँ गुनासाहरू घुमाइफिराइ हामीहरूसँग पनि आउने स्थिति चाहिँ छन्। त्यो हुनाले मलाई लाग्छ टिमवर्कको मुख्य नेतृत्वले पारदर्शिता र सबैलाई विश्वासमा अगाडि बढाउनु पर्ने पनि एउटा चाहिँ वातावरण चाहिँ छ। त्यहाँनिर पक्कै पनि यो चाहिँ हाम्रो यो चाहिँ कम्पनीका अध्यक्ष जो विनोद कुमारले चाहिँ जुन खालको आफूलाई एउटा विश्वासको साथ अगाडि बढाउनु भएको छ, त्यहाँ पक्कै पनि त्यो विश्वासमा।
त भने दिनभरिको के नखाउँ भने खाउँ भने दिनभरिको सिकाउँ, नखाउँ भने कान्छोको अनुहार जस्तो हुन्छ कि भनेर सोचेको पनि थिएँ। कति दिन म एक्लै बसेर दुःख पाएको पनि छु। कानुनी कुरामा धेरै परिश्रम गरियो पनि त्यो मलाई आँट आएको थियो। आज म म्याग्दीमा जन्मेँ, मलाई कोरियामा पनि त्यत्तिको सफलता बनाउने पनि म्याग्दी नै हुन् जस्तै आशा लागेको थियो। र आज मैले यो म्याग्दीको सदरमुकाम बेनीमा आएर यो माहौल, यो किसिमको अनुभव र यो किसिमको एउटा जिज्ञासा र यस्तो किसिमको एउटा चाहना देखेपछि म साँच्चै गलत बाटो हिँडेको रहेन्छु। सायद यो प्रोजेक्ट अब बन्न सक्छ भन्ने म तपाईँहरूप्रति धेरै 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 आभारका साथ आज उपस्थित सम्पूर्ण प्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। यो प्रोजेक्टकै कुराहरू गर्दाखेरि यहाँ विशिष्ट व्यक्तिहरूले धेरै सहयोग गर्नुभएको छ, सबैको नाम लिन नसके तापनि संस्थापक अध्यक्ष दिलप्रताप पाण्डे जे भए पनि यो निर्माण गरेका व्यक्ति हुनुहुन्छ उहाँ। त्यसमा साथसाथै म्याग्दी जिल्लालै गर्नुपर्छ भनेर दुःख झन्झट पाए पनि हाम्रो प्रमोदजीले गरेका यही गुणहरूलाई म कहिल्यै पनि भुल्न सक्दिनँ। दुःख पाइया होला, सायद उहाँहरूलाई दुःख लागेको होला, कुनै न कुनै दिन हामी हाँस्ने दिन पक्कै आउँछ। त्यसैको लागि आज म यसमा लडि नै राखेको छु। उहाँहरूलाई म धेरै धेरै धन्यवाद। मात्र म कोरियाबाट आएर रातारात म यहाँ आएँ र पनि मलाई कता कता कतिलाई मैले भनाइमा बेला खबर गर्न सकेको थिएन। सबै अग्रजहरू म्याग्दी जिल्ला बनाउनुपर्छ भन्ने अग्रजहरू यहाँ हुनुहुन्छ, उहाँहरूबाट मैले आजका अझ सुन्नुपर्ने धेरै कुराहरू छन् र पनि मैले उहाँहरूलाई टाइम दिन सकिनँ, त्यसप्रति म क्षमा पनि माग्न चाहन्छु। र आज जुन आज बोलेका शब्दहरू, जुन आज उहाँहरूले गरेका यो सुझावहरू, सल्लाहहरू धेरै नै एकदम मार्मिक छन्, त्यसलाई म आज सम्झिन कहिले पनि भुल्ने छैन। त्यसैको साथसाथै यस धौलागिरी प्रोजेक्टको बारेमा केही ब्रिफिङ गर्न चाहन्छु। वास्तवमा म गैरवासी नेपालीको अध्यक्ष कोरियामा दुई पटक अध्यक्ष भएँ। म त्यसपछि केन्द्रीय सदस्य भएँ र म केन्द्रीय सदस्य हुँदाहुँदै र म निवर्तमान अध्यक्ष हुँदाहुँदै यो हाइड्रोको बारे मलाई एउटा अफर आयो। जीवा लामिछाने जुन निवर्तमान अध्यक्ष हुनुहुन्छ, निवर्तमान होइन यो पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँले एउटा कोरियाबाट हामीले एनआरएनले हाइड्रो गराउनुपर्छ, त्यो हाइड्रोको तपाईँ संयोजक बसेर पैसा उठाइदिनु पर्यो भनेर भन्नुभयो। जुन कि अहिले त्यो हाम्रो 27 मेगावाट दोर्दीमा बन्दैछ, त्यो अब लास्ट अन्तिम अन्तिम प्रक्रियामा आएको छ। म त्यसको बोर्ड डाइरेक्टरमा बसेर त्यसमा शेष गले हाम्रो जीवा लामिछाने अध्यक्ष हुनुहुन्थ्यो, म कोरियाको तर्फबाट बोर्डमा थिएँ, हङकङबाट कृष्णजी हुनुहुन्थ्यो, जापानबाट महेशजी हुनुहुन्थ्यो। हामी धेरै साथीहरू 6 जनाको एउटा त्यो बोर्डले मलाई केही न केही हाइड्रोको एउटा माहौल सिकाएको थियो र त्यसैको उहाँ अग्रजहरूले दिएको एउटा देनले यो हाइड्रो म पनि केही म्याग्दीमा गर्नुपर्छ भन्ने आँट त्यहाँबाट पनि केही पलाएको हो। साथै मान्छेले सोचे जस्तो सबै कुराहरू हुँदो रहेनछ। हाम्रो प्रमोदजीले मलाई पहिले नै यो आफू अध्यक्ष हुने बेला नै मलाई एउटा डकुमेन्ट पठाउनु भएको थियो, यो प्रोजेक्टमा तपाईँ पनि सहभाग गरिदिनु पर्यो र आउनु पर्यो, गर्नु पर्यो भन्नुहुन्थ्यो। म अहिले एनआरएन प्रोजेक्टमै छु, म अहिले त्यति अब अर्को 2-3 ठाउँमा हात हाल्नु आवश्यक छैन भनेर म अलि ब्याक नै भइराखेको थिएँ, परेको बेला सहयोग गर्छु भनिराखेको थिएँ। त्यसै गर्दा गर्दै म हाम्रो के अरे हाम्रो प्रमोदजी कोरियामा पैसा उठाउने एउटा सामूहिक कोरियाबाट पनि उठाउनु पर्यो भन्ने माहौल लिएर जानुभएको थियो। त्यसमा पनि यो प्रोजेक्टको जब कोरियामा प्रमोदजी जानुभयो, यहाँ नेपालमा धेरै पत्र पत्रिकाहरू निस्किन लाग्यो। त्यसपछि म आफ्नै हलमा प्रोग्राम गरेपछि यसमा हामीहरूले पैसा उठाउने कार्यक्रम बन्द गरौँ, प्रोजेक्टको मात्रै ब्रिफिङ गरौँ भन्ने कुराहरू राखेँ। प्रमोदजीले त्यसलाई स्वीकृत गर्नुभयो र हामी आखिर त्यति बेला जानुभएका बोर्ड डाइरेक्टरहरूले प्रोजेक्टको एउटा ब्रिफिङ गरियो र त्यत्तिकै हामी उहाँहरू पनि फर्किनु भयो, पैसा माहौल उठाउने काम गरिएन। तसर्थ केही समयपछि मलाई मोना वरिष्ठ उपाध्यक्ष थिएँ। त्यति बेला हामीलाई योगेन्द्र दाईले उहाँहरू यहाँ नेपालमा आएको बेलामा कमिटमेन्ट गर्नुभएको रहेछ, हामी मोनासहित मिलेर पद्मजी हामी सबै मिलेर यो प्रोजेक्ट बनाउनुपर्छ भन्ने। अनि त्यसपछि हुन्छ गर्नुहोस् भनेर भनेको थिएँ। पछि मोनाले मलाई एउटा संयोजकको रूपमा यो हाइड्रोको एउटा वातावरण के छ र यसमा लगानी हामीले के गर्न सकिन्छ भनेर एउटा नेतृत्व रूपमा पठायो र त्यसपछि म यो हाइड्रोमा पस्ने अवसर त थियो, बाध्यता भयो। किनभने एउटा मोनाको एउटा जिम्मेवारी ल्याएको थिएँ र अर्को एउटा म्याग्दीको एउटा म आफू केही न केही विदेशमा बसेर एउटा आर्जन र सिप र क्षमता पनि मैले भोगिसकेको थिएँ। त्यही भएर म केही गर्न सक्छु कि भनेर आएको थिएँ। वास्तवमा म त्यति बेला यो अध्यक्ष हुम्ला भनेर आएको पनि होइन, म यो यति ठुलो जिम्मेवारी लिम्ला भनेर आएको पनि छैन। मैले केही गर्छु, म केही भए म पछाडि नै बसेर एउटा बोर्डमा बस्न सकेको होला, नभए आफ्नो किसिमले गर्छु भनेर त्यति बेला आएको हो। तर वास्तवमा पछि प्रोजेक्ट भने जस्तो भएन। हरिकृष्ण दाइले भनिसक्नुभयो त्यो कुराहरू, धेरै कुराहरू जायज छन्। मैले नि त्यो कुराहरू पहिल्यै मिटिङमा सुनेपछि यसरी प्रोजेक्ट बन्न सक्दैन साथी हो। प्रोजेक्ट भनेको 5 अर्बको प्रोजेक्ट कुनै व्यक्तिको नाममा बन्न नि सक्दैन। हामीले पनि एउटा व्यक्तिको नाममा गराउन सकिँदैन। एनआरएलले पनि हामीले 27 मेगावाट प्रोजेक्ट एनआरएलले गर्न नसकेर चन्द्र ढकालको हिमालय पावर कम्पनीसँग पार्टनर गरेर हामीहरूले पहिलो प्रोजेक्ट गरे हो 27 मेगावाटको। त्यो पनि अहिले 3 करोड 3 अर्ब कति पारको थियो। हामीले नसकेर पार्टनर खोजेर गर्नु पऱ्यो भने हामी एउटा जिल्लावासीले मात्र के एउटा गाउँले मात्रै गर्न सकिँदैन भन्ने कुराहरू राखिसक्दा सक्दै त्यो मिटिङ त्यत्तिकै भयो। त्यस्ता मिटिङ धेरै भयो। लास्ट लास्ट अवस्था आयो, प्रोजेक्ट विभिन्न केसहरू आउँदै गए, त्यो मिडियामा तपाईँले सुनि नै राख्नुभएको छ। र गर्दा गर्दै प्रोजेक्ट बास्केटमा हाल्ने प्रक्रिया पनि लास्ट अब 15-20 दिन मात्रै बाँकी थियो। अब त्यसका बिचका कुराहरू भन्दै आयो भने लामो हुन्छ कुराहरू, त्यो पछि कुनै दिन दुःख भएकोमा र कुनै दिन दुःख गर्दाखेरि, किनभने त्यसले गर्दा कसै कसैलाई फेरि चस्स हुन्छ मन, त्यतातिर नजाउँ। र म के भन्छु भने 15-20 दिनको दिनमा दिलु प्रताप पाण्डेले ल विनोदजी तपाईँ आएर अध्यक्ष हुनुहुन्छ भनेपछि यो प्रोजेक्ट ल म जसरी पनि तपाईँहरूलाई दिन्छु, ल आउनुहोस् भनेर कसै मार्फत एउटा वकिल मार्फत मलाई खबर पठाइयो र उहाँ वकिलसँग मैले शर्त राखेँ। आएर रातारात कसैलाई थाहा नदिइकन प्रमोदजीलाई मात्र थाहा दिएर ल प्रमोदजी के छ त तपाईँले सपोर्ट गर्नुहुन्छ भनेपछि उहाँको शर्त के थियो भने प्रमोदजीको के अरे भने उसको पाण्डेको प्रमोदलाई तैँले राखिस् भने प्रोजेक्ट दिन्न, यी शर्तहरू थिए। रातारात पैसा पनि जम्मा गर्नुपर्ने। उहाँले अब भन्नुभयो अब त्यो खर्चको कुराहरू त हिसाबमा आइहाल्छ। जुन सेयर लगत थियो 13 करोड, त्यही 13 करोड दिएको हामीहरूले। त्यो 13 करोडमा 5 करोड उसको 5 करोड आफ्नो दिल प्रताप पाण्डेको थियो, तर पहिला मूल्याङ्कन अनुसार 11 करोड थियो, तर पछि उसले त्यो 2 करोड नमानेसम्म सेयर लगत कसैको पनि सेयर लगत खोज्न मिल्दैन फेरि कम्पनीमा बसेको कानुनले त्यो दिँदो रहेछ। वास्तवमा हामी हात्ती छिरो पुच्छर अड्क्यो गर्न हुन्न भनेर हामीहरूले त्यो नै पैसा दिएर हामी लिने स्वीकृत गरियो। गरिसकेपछि हामी रातारात कसैलाई थाहा नदिइकन कहाँ के सरी राखेर हुन्छ, प्रमोदजीले र मैले एकदम रिस्क गरेर ल विनोदजी तपाईँले लिनुहोस् प्रोजेक्ट छोडिदिनु यो म ठिक छ, म केही समयलाई बाहिर निस्किन्छु। उहाँ प्रमोदजीलाई भने ल निस्किन्छु तैँले ले भनेर म आफ्नो किसिमले बोर्ड राखेर, त्यहाँ पहिला धेरै बोर्ड थिए कम्पनीमा, धेरै ठुलो बोर्ड राखेर काम पनि गर्दिनँ म भनेपछि 14जना बोर्डमा झारेर मैले खासै 5जना राखौँ भने 5जना मात्र बोर्ड राखेर काम गर्नुपर्छ, किन बोर्डमा धेरै राख्यो भने निर्णय गर्न गाह्रो हुन्छ। र अर्को कुरो के हुन्छ, त्यो बोर्डमा बस्ने मान्छेहरूको त खर्च त हुनु पऱ्यो, खर्चमा विभिन्न बाध्यताहरू निस्किन्छ कि त्यो पब्लिकका पैसाहरू जान्छन् त्यसमा भनेर कम बोर्ड बनाऊ, एउटा टेक्निकल किसिमले जानुपर्छ भनेपछि 5जनामा फाइनल भएको थियो। तर पछि कारणवश हामीहरूले 7जना बनाउनु पर्यो। 7जना बोर्ड हामीहरूले त्यति बेला टेम्पोररी बोर्ड राखेर हामीहरूले लियौँ। कुराहरू मलाई बिना कागज नलेखिकन आफ्नो त्यत्रो पैसा त्यति बेला मैले प्रमुखजीले मेरो पैसा दिनु नभएपछि मैले यो प्रोजेक्ट दिन्न भन्नुहुन्थ्यो भने हामीले लिन सकिन्थेन। उहाँले उठाएको पैसा बेनीकै यहीँ साथीहरूको पैसा कति फिर्ता गर्नु पऱ्यो पछि ल बिना तैँले एउटा कागज बिनाको पैसामा उहाँले ल यो सेयर सबै म तँलाई ट्रान्सफर गरिदिन्छु, यो पैसा फिर्ता गर्ने तिम्रो जिम्मेवारी है भनेपछि त्यो जिम्मेवारी म लिएर पछि यहाँ कति साथीहरूको पैसा फिर्ता गर्न बाध्यता नै भइयो। तर किनभने प्रोजेक्ट त्यति बेला एकदम किचपिच अवस्थामा थियो, केसको अवस्थामा थियो, जताततै केसै केस थिए। त्यस्तो अवस्थामा मैले आँटेर त्यो प्रोजेक्ट र हाम्रा त्यसमा सहयोग गर्ने हाम्रा स्थानीयवासी हाम्रो चित्रजी अनि हाम्रो शेरबहादुर दाई उहाँहरूले पनि एउटा ठुलो रिस्क गर्नुभएको हो। त्यसमा उहाँहरूलाई अमृतजी उनीहरूलाई पनि मैले किनभने प्रोजेक्टमा सबैको बराबर किसिमको एउटा then हुँदो रहेछ, किनभने म एक्लै गर्छु भनेर भन्न सकिँदैन। त्यो कारणले प्रोजेक्ट लिइसकेपछि प्रोजेक्ट त लिइयो, यत्रो प्रोजेक्ट एक्लै बनाएर सकिन्थेन। त्यसपछि मलाई हङकङमा जानुपर्ने एउटा सर पनि यहाँ आउनुभएको छ, हङकङको पनि लगानी थियो। अनि त्यसपछि हामी हङकङ जानु पर्यो भनेर भइसकेपछि हाम्रो हर्कमान दाईलाई त्यति बेला पहिलोपटक म भेट भएँ र उहाँको एउटा परिचय पाएँ। उहाँ पनि मै जस्तो हुनु रहेछ, हाम्रो ज्ञानजी हुनुहुन्छ। ल हामीहरूले तिमीलाई के गर्नु पर्यो, मैले यो प्रोजेक्ट कहाँसम्म के छ त भनेपछि म त्यहाँ ब्रिफिङ गरेँ। गरिसकेपछि प्रबन्धको कुरा के हो भने त्यो पनि म सब प्रष्ट भने। म यो किन ढाँटेको कुराहरू कहिले पनि लामो समय टुक्दैन, एकैछिनमा निस्किन्छ। म सबै कुराहरू भने। भनिसकेपछि उहाँहरूले ल म पनि लगानी गर्छु त नि भनेर हाम्रो हर्क दाई अनि हाम्रो ज्ञानजी नेपालमा भेट हुने भन्ने कुरा गरियो। नेपालमा आएपछि उहाँ एउटा के भने हर्कमान दाई पनि मै जस्तो विदेशी बारेर बस्नुभएको, उहाँको आफ्नै समस्या छ, मेरो पनि आफ्नै समस्या छ। उहाँ अब उहाँको बच्चाले नेपाल जान्दैन, मेरो बच्चाले नेपाल जान्दैन। अब लगानी गर्ने नेपाल भनेर आइएछ, आफ्नो ठाउँ आफ्नो मातृभूमिलाई ऋण कसरी तिर्ने त भन्ने आधारमा उहाँसँग कुरा गरियो। गर्दाखेरि दाइले होइन भाइ म पनि तिमीले जस्तो म यत्रो त गरेँ, म त्यहाँ जान्छु भनेर भनेपछि दाइ यति छिटो यति सोझो तरिकाले परिवारलाई त्यो ल म नेपालमै सार्छु, यो प्रोजेक्टको जिम्मेवारी म इन्जिनियर पनि हो, म सिभिल इन्जिनियर, मैले एउटा टेक्निकल पार्ट पनि मलाई थाहा छ, लगानी पनि म 40 करोडको म जम्मा गर्छु है कोरिया के अरे हङकङबाट भनेर एउटा ग्रुप बनेपछि मलाई त्यहाँभन्दा चाहिने कुराहरू के, आउनुहोस् दाइ हामी सँगै बसेर काम गरौँ भनेर मैले यो कुराहरूमा यो प्रोजेक्टलाई यहाँसम्म ल्याउनलाई सरहरूलाई र यहाँ सबैलाई एउटा ताली बजाउन लाग्छु। हर्कमान दाईलाई एकपल्ट ताली बजाएर स्वागत गर्छु। त्यसै कारणले म के भन्छु भनेपछि अहिले आएर हामीहरूले यो प्रोजेक्ट धेरै पब्लिकको पैसा फिर्ता गऱ्यौँ। त्यो पब्लिक पैसा फिर्ता आउनु थिएन, किनभने किचपिच थियो, किचपिच भएपछि पैसा सेक्युरिटी हुन्थेन, फिर्ता गर्नुपर्ने कुराहरू थियो। म के भन्छु भनेपछि यसै कारण दाइहरू आउनुभयो, आएपछि हामीलाई फाइनेन्सियल क्लोजको कुराहरू थियो। यी प्रत्येक श्रेणी श्रेणीमा अहिले हरिकुमार दाइले भनिसक्नुभएको छ, योभन्दा पनि धेरै कुराहरू छन् हामीलाई समस्या भएको कुराहरू, प्रत्येक श्रेणी श्रेणीमा कुराहरू छन्। अनि यी श्रेणी श्रेणीका कुराहरू गर्दा गर्दा फाइनेन्सियल क्लोज, ल त प्रोजेक्ट आयो, फाइनेन्सियल क्लोज कसरी गर्छन् भन्ने कुराहरू। फाइनेन्सियल क्लोज भने पनि अब म पहिलो हार्डवेयरमा बसे पनि त अब चन्द्र ढकाल शेष घले अब भनौँ न जीवा लामिछाने जस्ता अब धनाढ्य बसेको प्रोजेक्टमा बस्दाखेरि त फाइनेन्सियल क्लोज त म सानो ग्यारेन्टी बस्यो भने त्यो फट्टै भइहाल्यो। त्यति बेला म आफू पनि बसेको छु, अहिले पनि त्यो प्रोजेक्टको ग्यारेन्टी त म पनि छु, त्यस्तै होला भनी सोचेँ। तर के हुँदो रहेछ भने फाइनेन्सियल क्लोजमा व्यक्तिको इमेज, त्योसँग कति पचपट्टि छ, पब्लिकको पैसा ल्याएर खाएर भाग्ने हो कि होइन, त्यसलाई भोलि आएर ब्याङ्कले समात्न सक्ने केही बाटा छन् कि छैनन्, ती कुराहरू सबै हेरेपछि गर्दो रहेछ। तर हामीसँग दाइ आउनुभयो, त्यस्तै साथीहरू हुनुभयो र त्यो कारणले गर्दाखेरि पनि हामीलाई एक रेट हामीहरूले अझ नेपिल ब्याङ्कबाट गर्दै थियौँ। नेपिल ब्याङ्कको हामीहरूलाई कता कता हामीहरूलाई शङ्का छ, त्यो कुराहरू नगरौँ, शङ्का नहोस्, किनभने नेपिल ब्याङ्क रातारात हामीलाई 15 दिनमा क्यान्सल गर्ने बाध्यता भयो। र त्यसपछि हामीलाई जीवा सरले, हाम्रो जीवा लामिछानेले सानिमा ब्याङ्कबाट गर नि त भने सानिमा ब्याङ्कले पहिले खोल्यो गरेर सानिमा ब्याङ्कको नेतृत्वमा हामीलाई 15 दिनमा हामी बाँकी जम्मा 15 दिन बाँकी थियो, 15 दिनको बाँकीमा हामीले फाइनेन्सियल क्लोज गर्न सम्भव भयो, त्यो पनि एक ग्रेडको ब्याङ्कमा। किनभने सानिमा ब्याङ्क भनेको एउटा कुरो के हो भनेपछि एकदम हाइड्रोमा पर्फेक्ट ब्याङ्क हो, जहाँ पनि लगानी गर्दैन त्यो ब्याङ्कले। उनीहरू आफ्नै एउटा कन्सल्टिङ टिमहरू छ, आफ्नैमा भरिपूर्ण ज्ञान छ, त्यो भएर उनीहरूले हामीलाई धेरै कुराहरू सिकायो। ल तपाईँहरूकै पालनामा हामी पालित गर्छौँ, खातामा कुन किसिमले पैसा चलाउने, यसलाई पब्लिकको सेक्युरिटी कसरी राखिदिनुहुन्छ, सुरक्षा कसरी राख्नुहुन्छ, सबै उहाँहरूको कानुन मानेर हामीहरूले ल हामीलाई तपाईँ हामीसँगै संयुक्त काम गर्ने भनेर हामीले छोटो समय फाइनेन्सियल क्लोज गर्न सक्यो। त्यसबाट हाम्रो प्रोजेक्ट अब कसरी मोड चेन्ज गर्ने त, प्रोजेक्टलाई कसरी लैजाने त भने फाइनेन्सियल क्लोज के हुँदो रहेछ है भन्नुभयो साथीहरूले। फाइनेन्सियल क्लोज भनेको हाम्रो लगानी आधारभूत र राम्रो छ कि छैन त भन्ने कुराहरूमा हेर्दो रहेछ। हाम्रो धौलागिरी प्रोजेक्ट हामीहरूले किन भनेपछि 20 मेगा पर मेगावाटको 20 करोड निकालेका छौँ। पर मेगावाटको 20 करोडमा त्यो प्रोजेक्ट बन्छ कि बन्दैन भन्ने त उनीहरूको टेक्निकल पार्टले हेरेर सबै कुराहरू बुझिसकेपछि उहाँहरूको टिम यहाँ आएर सबै अनुभव गरिसकेपछि त्यो खर्च अनुसार, किनभने ब्याङ्कले लगानी गर्ने भनेको 70% 3 अर्ब 50 करोड भनेको त त्यो पब्लिकको पैसा, कसै व्यक्तिको पैसा होइन, त्यो पनि ब्याङ्क पनि। त्यो ब्याङ्क भोलि आएर यो हाम्रो 3 अर्ब 50 करोड डुब्यो भने त ब्याङ्क डुब्यो नि त। त्यो भएको हुनाले प्रोजेक्ट सबै हेरिसकेपछि ल यो प्रोजेक्ट जसरी भए पनि यो प्रोजेक्ट घाटा पर्दैन, हामीले लगानी गर्छौँ भन्ने फाइनल भइसकेपछि ब्याङ्कले लगानी गर्ने हो भन्नुभयो। है साथीहरूले धेरै कुराहरू भन्नुभयो। हाम्रो नारायणजी कता हुनुहुन्छ, उहाँले के भन्दै हुनुहुन्थ्यो भनेपछि पहिला पनि 20 करोड अहिले पनि 20 करोड बन्छ त प्रोजेक्ट भनेर भन्ने ए राइट कुराहरू। यो प्रश्न मैले पनि उठाएको हो, यो राम्रो कुराहरू छन् कि पहिला 20 करोड अहिले 20 करोड, तर पहिला भनेको 20 करोडमा गरे पनि अहिले पनि 20 करोडमा बन्छ कि बन्दैन भन्ने शङ्का उठ्नु नराम्रो होइन, तर ब्याङ्कले गरेको मूल्याङ्कन अनुसारको त्यति बेला गरेर 20 करोडमा प्रोजेक्ट बन्छ भनेको एक वर्ष पहिला प्रमाणित गरेर 20 करोडमा बनाएको हो होइन। हामी प्रोजेक्ट 3 वर्ष 4 वर्ष 5 वर्ष, हामी 4 वर्ष मैले भनिसकेँ, 4 वर्षभन्दा हामीहरूले कटाउँदै गयौँ भने प्रोजेक्ट फेरि 20 करोडमा बन्दैन, 21 करोड 22 करोड पुग्न पनि सक्छ। यो कुराहरू कुरा गर्नु। र अर्को कुरो के भन्छु भनेपछि प्रोजेक्ट भनेको यो पैसा ठुलो ऋण भएर लगानी गर्ने नै होइन यो हाइड्रो प्रोजेक्टमा। म यो पनि भन्न चाहन्छु, किनभने हाइड्रो प्रोजेक्ट भनेको आफूसँग भएका क्षमता र सानो थोरै ब्याजमा परिन्छ भने, महँगो ब्याजको होइन, सानो ब्याजमा गरेर 4 वर्ष 5 वर्षमा फाइनल हुने प्रोजेक्ट छ भने, जस्तै कि यो प्रोजेक्ट अब 3 देखि 4 वर्षमा बन्छ, यस्तामा लगानी गर्न केही फरक छैन। मान्छेमा के हुन्छ भने प्रोजेक्टको लाइसेन्स ल्याए अनि त्यसपछि त प्रोजेक्ट त त्यस प्रक्रिया हुँदो रहेछ नि धेरै, प्रोजेक्ट त्यो ठिक छ कि छैन, भाइबल छ कि छैन, अनि त्यसपछि त सर्वे गरिदिनु पऱ्यो, यो गर्दाखेरि 4-5 वर्ष लाग्दो रहेछ, 4-5 वर्ष पहिले पैसा उठाइदिने भनेपछि जनता मरेन। यस्तो ठाउँमा सायद मैले आएर बुझेको ठाउँमा प्रोजेक्ट कुनै पनि व्यक्तिले फाइनेन्सियल क्लोज गरेको छ, त्यहाँ बस्ने डाइरेक्टरहरू कस्ता छन्, अनि त्यो प्रोजेक्ट भाइबल छ कि छैन र फाइनेन्सियल क्लोज गरे पनि कुन ग्रेडमा गरेछ भन्ने कुराहरू मेन हेर्नु पर्दो रहेछ क्या। सबभन्दा बढी प्रोजेक्टमा लगानी गर्ने ब्याङ्कलाई बढी लगानी गर्न आउनुपर्छ। ब्याङ्कको अहिले हाम्रो 70% हो, तर हामीहरूको अझ राम्रो राम्रो मान्छेहरू हुन्थ्यो 20%मा गरिदिन्थ्यो, 20% मात्र हामीले इक्विटी उठायो हुन्थ्यो। हाम्रो जति छ पैसा हाम्रो त एकदम थोरै कस्टमा बनाउने, हामी 20% इक्विटी भयो भने के भयो, त्यो हामीहरू इक्विटीमा लगभग 1 अर्बमा हाम्रो प्रोजेक्ट बन्थ्यो, अब 4 अर्ब ब्याङ्कले दिन्थ्यो, 4 अर्ब त फेरि हामी सबै के अरे संस्था पक्षहरूलाई दिएको नि ब्याङ्कले उता लोन त कम्पनीलाई दिएको होइन। तपाईँले 1 लाख हाल्नुभयो भने 1 लाखको 70% फेरि ब्याङ्कले हालिदिएको छ। त्यही कारणले गर्दा अहिले हर्क दाइले 10 वर्षमा हामीले खर्च तिर्छौँ र त्यसपछि हाम्रो सबै प्रोजेक्ट हाम्रो हुन्छ भन्नु कारण त्यो हो। त्यति बेला 70% त हामीहरूले पहिला ब्याङ्कको ब्याज तिर्नु त कम, हामी ब्याजमा त परेन नि, त्यसपछि त हाम्रो रेभिन्यू बढ्दै जाने भयो नि। त्यो किसिमले गर्दाखेरि हामीहरूको प्रोजेक्टलाई फाइदा हुन्छ।